मण्डली कुन चाहिँ हो? तिनटामा कुन चाहिँ हो जस्तो लाग्छ? तिनटा उस्तै उस्तो छ। तपाईँ यसमा छलफल गर्न सक्नुहुन्छ अनि सोच्न सक्नुहुनेछ। जब मानिसहरूले भन्छन् कि क्रिस्चियनको मन्दिर हो भन्छन् कसैले, अथवा भेला हुने ठाउँ भन्छन्, अथवा घर भन्छन्। घरको हामी पेडी भन्छौँ, सिक्खा भन्छन्, घरेलु सङ्गति भनिरहेको हुन्छौँ, अनि आँगन भन्छौँ, त्यो हो कि अथवा ठुलो बनाएको चट्ट परेको रङ रोगन गरेको लामो आकारको अनि ढोका भएको बिचमा कार्पेट ओछ्याएको त्यो हो कि कुन चाहिँ हो? र तपाईँको विचारमा चाहिँ के लाग्छ, मण्डली भनेको चाहिँ के हो जस्तो लाग्छ? धेरै हिन्दूहरूले पनि मण्डली भनिरहेको हुन्छ, मण्डली मण्डली भनिरहेको हुन्छ। हामी पनि मण्डली भन्छौँ, इङ्ग्लिसमा चर्च भन्छौँ, नेपालीमा मण्डली भन्छौँ। र कुन चाहिँ मण्डली भनेको चाहिँ के हो र कस्तोलाई चाहिँ मण्डली भनिन्छ? तपाईँहरूले सोचिसक्नुभयो, उत्तर दिनको लागि एकदम तयार हुनुहुन्छ, मलाई विश्वास छ। मण्डली भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ मण्डली भन्नाले चाहिँ हामी यसरी बुझ्नेछौँ। मण्डली भनेको चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूको समूहलाई नै मण्डली या चर्च भनिन्छ, अरू होइन है। यसमा येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूको समूह, जो व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गरेको छ त्यो समूहलाई चाहिँ मण्डली भनिन्छ र चर्च भनिन्छ। जस्तो तपाईँहरूले एउटा कल्पना गर्नुहोस् कि एउटा घर बनेको छ, त्यो घरमा पेन्टिङ गर्ने काम चाहिँ छ, पेन्टिङ गर्नुपर्ने छ, तपाईँ हामी लिडरहरूले गर्नुपर्ने छ र त्यहाँ सामानहरू चाहिँ के के चाहिन्छ होला र त्यो सामानको लागि चाहिँ पहिला तपाईँलाई के चिज चाहिन्छ? के रङ बोकेर गएर हामी सट्टै रङ लगाउन सक्छौँ? रङ भएपछि त्यो घर पेन्टिङ हुन्छ? हामी यसमा कल्पना गर्छौँ। एउटा त्यो गर्नको लागि कसरी गर्ने भन्ने एउटा नमुना के चाहिन्छ? नमुना चाहिन्छ। यो घरलाई यहाँ रातो लाउने, यहाँ सेतो लाउने, झ्यालमा यो लाउने भनेर चाहिँ त्यसको नमुना पहिला तयार गर्नुपर्छ। त्यो नमुना बनाएपछि चाहिँ अनि त्यसले चाहिँ के भन्छ, त्यो दोस्रोमा चाहिँ पेन्टिङको लागि आवश्यक सामानहरू के चाहिन्छ भन्दाखेरि चाहिँ ब्रस चाहिन्छ, बोर्ड चाहिन्छ, रङ चाहिन्छ, यी चिजहरू त्यस पछाडि चाहिन्छ। र त्यसपछि चाहिँ त्यो गर्नको लागि एउटा दृढ व्यक्ति चाहिन्छ। सामानहरू सबै जुट्यो, तयार भयो, रङ लाउने मान्छे, दृढ इच्छा भएको व्यक्ति चाहिन्छ। उसमा दिमाग हुनु पर्यो, समय हुनु पर्यो, मन हुनु पर्यो, पोख्त हुनु पर्यो। जब यति कुराहरू उसलाई समय हुनु पर्यो, दिमाग छैन भने उसले दिमाग नभएको मान्छेले रङ लाउन सक्छ? सक्दैन, जता पाए त्यतै दल्न सक्छ। उसको समय छैन भने त्यो रङ त्यहाँ खोलेर, बट्टामा रङ खोलेर त्यो रङ सुकेर जान्छ, त्यो हावा पस्नु हुँदैन। जब रङ नलाइकन खोलेर ऊ अर्को काममा जाने मान्छेले अथवा त्यो काम नगर्नेले समय छैन भनेर हिँड्छ भने उसले गर्न सक्छ? सक्दैन। जो व्यक्ति एकदमै अल्छे, निन्द्रा लाग्ने छ, गर्न मन नलाग्ने छ, खाना मात्रै मन गर्ने मान्छे छ, काम गर्न मन नलाग्ने व्यक्ति छ भने त्यसले त्यो घरमा सही तरिकाले रङ लगाउन सक्छ? सक्दैन। उसमा चाहिँ रङ लगाउनको लागि चाहिँ पोख्त ज्ञान हुनुपर्छ। कुन रङमा कुन रङ मिसाउँदाखेरि कुन कलर आउँछ, तर रङ लगाउनुभन्दा अगाडि के लगाउनुपर्छ, अथवा त्यो झ्यालमा, ढोकामा र ती साना साना पार्टमा कस्तो रङले चाहिँ म्याच गर्छ र कसरी मिलाउनुपर्छ, रङ लगाउँदाखेरि चाहिँ कसरी चाहिँ रङ लगाउने, जता पाए त्यतै चिया घोले जस्तो घोलेर हुन्छ? हुँदैन। त कसरी चाहिँ रङलाई चलाउनुपर्छ र कसरी लगाउनुपर्छ, उसलाई दिमागमा चाहिँ के हुनुपर्छ? पोख्त ज्ञान हुनुपर्छ। त्यति भइसकेपछि, पोख्त ज्ञान भएको त्यति सबै कुरा भइसकेपछि उसलाई के चाहिन्छ? त्यतिले मात्रै पुग्छ? पुग्दैन। त्यसलाई चलाउनको लागि निर्देशन दिने व्यक्ति पनि चाहिन्छ। जब उसले तालिम लिएको छ भने त्यसलाई कहाँ गर, कसो गर, कति गर भनेर चाहिँ निर्देशन दिने गाइडको आवश्यकता पर्दछ। त्यो गाइड चाहिँ हाकिम हो, अथवा उसलाई चाहिँ जसले चाहिँ निर्देशन दिएको छ, तिमीले चाहिँ यति लिटर रङ यति घरमा यसरी लगाउने, यो कलर भित्र यो कलर लाउने, बाहिर यो कलर लाउने। उसको खुसीले लगाएर हुन्छ? हुँदैन। त्यसकारण उसलाई त्यो लिड गर्ने अर्को हाकिमको आवश्यकता पर्दछ, गाइड गर्ने।
उसको अन्डरमा रहेर काम गर्नको लागि त्यो टिमलाई चाहिँ, त्यहाँ काम गर्ने छन्, त्यो टिमलाई चाहिँ पेन्टिङ टिम भनिन्छ। जब यति चिजहरू सबै थोक भएर रङ लगाउन तयार भएका व्यक्तिलाई यसरी गर भनेर चलाउने टिमलाई नै पेन्टिङ टिम भनिन्छ। र यसले गर्दा हामी यहाँ के बुझ्छौँ भनेपछि त्यो टिममा काम गर्न अनि मात्रै त्यो जहाँ गएर पनि त्यो टिमले काम गर्न सक्छ, एक्लै काम गर्न सक्छ? सक्दैन। रङ लगाउने मानिसहरू चाहियो, एक्लै रङ लगाइ सक्दैन। र त्यो टिममा एकता हुनु पर्यो, प्रेम हुनु पर्यो, मिलाप हुनु पर्यो। र उनीहरूले चाहिँ त्यो घर चाहिँ मा चाहिँ के गर्छन्? रङ लगाउँछन्। त्यो रङ लगाउने, उनीहरूले पेन्टिङ गर्ने घर नै पेन्टिङ टिम हो, रङ त होइन। उनीहरूले पेन्टिङ गर्ने जुन घरमा चाहिँ उनीहरूले चाहिँ के गर्छन्, उनीहरूले पेन्टिङ गर्ने जुन घर छ त्यही हो पेन्टिङ टिम भनेको चाहिँ। त्यसकारण यो खण्डमा हामी के सिक्छौँ भने मण्डली भनेको के हो र यसमा परमेश्वरले कसरी आफ्नो राज्य विस्तार गर्नुहुन्छ भन्ने बारेमा चाहिँ हामी अध्ययन गर्छौँ। मण्डली चाहिँ के हो? एउटा यो चाहिँ उदाहरण हो। यो उदाहरणलाई तपाईँहरूले बुझ्नुहोस् कि एउटा घर निर्माण गर्नको लागि, रङ लगाउनको लागि के के आवश्यक पर्छ, त्यसलाई लिड गर्नको लागि को को चाहिन्छ र लिडरको आवश्यक पर्छ, लिडरले कसरी निर्देशन दिन्छ र त्यो टिमले चाहिँ त्यो रङ लगाउँछन्। त्यो रङ लगाउनु नै के हो? पेन्टिङको टिम हो भनेर भनिन्छ। भने जस्तै दोस्रोमा हामी हेरेर जानेछौँ भने महान लिडर चाहिँ येशू हुनुहुन्छ। यति सबै कुरा भन्दै जाँदाखेरि हाम्रो लिडर को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। र हामी सबै इसाईहरूको टिम लिडर को हो? प्रभु येशू हुनुहुन्छ। उहाँ हामी येशूको नाममा नि के गर्छौँ? उहाँकै अन्डरमा, उहाँको अन्डरमा रहनु भनेको परमेश्वरले दिएको वचनको अन्डरमा रहेर हामी के हुन्छौँ? वचन अनुसार चाहिँ हामी चेला बनाउँछौँ। अनि वचन अनुसार हामी भेला हुन्छौँ, उहाँको नाममा हामी के गर्छौँ? आराधना गर्छौँ, सङ्गति गर्छौँ। त्यो नै हाम्रो मण्डली हो। र जब परमेश्वरको नाममा हामी भेला हुन्छौँ, हाम्रो लिडर येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ लिडरको अन्डरमा रहेर चाहिँ हामी येशूको नाउँमा भनेपछि परमेश्वर येशूको नाउँमा हामी आराधना गर्छौँ। बिहान गऱ्यौँ नि हामीले, आधी घन्टा आराधना गऱ्यौँ, त्यस पछाडि सङ्गति गर्छौँ, उहाँको वचन सुन्छौँ, अनि हामी एकअर्काको कुराहरू सुन्छौँ, प्रार्थना गर्छौँ। त्यो नै मण्डली हो। र तपाईँहरूले सोचेको र यहाँ भनेको मण्डलीमा कति फरक छ। तर हामी भन्दा चाहिँ के भन्छौँ? मण्डली कहाँ छ भन्छौँ, चर्च कहाँ छ भन्छौँ कतै जाँदा, होइन? त्यो चाहिँ के हो? चिन्न र भन्नको लागि। हामी बसेको ठाउँमा नि के भन्छ, टेम्पोलाई लगिदिनु न त्यहाँ भन्यो भने चाहिँ, यो बाइबल कलेजमा लगिदिनु भन्यो भने चाहिँ के भन्छन्? त्यो चर्चमा हो, सेरीको चर्चमा हो भनेर जुनसुकै टेम्पोले सोध्छ, जसलाई पनि ल्याइदिन्छ। चिन्नको लागि के छ? चर्च भनेर चिनिन्छ। तर जहाँ चाहिँ के हुन्छ? परमेश्वरको आराधना हुन्छ, वचन हुन्छ, प्रार्थना हुन्छ, त्यो नै मण्डली हो। यो चाहिँ कसरी यो मण्डली भनेको चाहिँ दैविक शक्तिबाट रचना गरेको संरचना हो। कसले गर्यो? परमेश्वरले रचना गर्नुभएको। तपाईँ हामीलाई कसले बनाउनु भएको छ? परमेश्वरले। कसले दिनुभएको छ? परमेश्वरले। हामी चाहिँ परमेश्वरका के हौँ? जन हौँ। हाम्रो लिडर चाहिँ को हो? परमेश्वर हो। उहाँले हामीलाई के गर्नुभयो? रचना गर्नुभयो। र उहाँले रचना गरेको संरचना चाहिँ हो। रचना उहाँबाट चाहिँ के भयो? दैविक शक्तिबाट रचना गर्नुभयो, अनि हामी चाहिँ त्यहाँ चाहिँ रचना गरेको संरचना हो। हामी परमेश्वरले रचना गरेको संरचनामा बसेका छौँ। परमेश्वरले रचना गर्नुभयो, यस्तो भइहालोस्, छैटौँ दिनसम्म परमेश्वरले बनाउनु भयो र हामीलाई उहाँकै स्वरूपमा बनाउनु भयो। उहाँले हामीलाई संरचना गर्नुभयो। उहाँले हाम्रो लागि के चाहिन्छ हरेक चिजको व्यवस्था गर्नुभयो, सबै चिज मिलाउनु भयो र हामी चाहिँ त्यो संरचनामा चाहिँ अहिले बसेका छौँ, खडा भएका छौँ। त्यो चाहिँ के हो? परमेश्वरले रचना गरेको र संरचनामा हामी बसेका छौँ। उहाँ चाहिँ रचना गर्ने हो, हामी चाहिँ त्यो संरचनामा चाहिँ रहेका छौँ। त्यस्तै मण्डलीमा चाहिँ परमेश्वरको के हुन्छ? सम्बन्ध चाहिँ डाइरेक्ट हुन्छ, सिधा हुन्छ। र मण्डलीको काममा चाहिँ के हुन्छ? परमेश्वरको राज्य विस्तार गर्ने हुन्छ। सम्बन्ध चाहिँ परमेश्वरबाट आउँछ, कसमा आउँछ? मण्डलीमा आउँछ। मण्डली भनेको को हो? तपाईँ र हामी हो। एक भन्दा बढी मानिसहरू भेला भएर, एकभन्दा बढी मानिसहरू येशू प्रभुलाई विश्वास गर्ने मानिसहरूको समूह चाहिँ भेला भएर के गर्छन्? प्रार्थना गर्छन्, वचन सुन्छन्, आराधना गर्छन् भने त्यो नै मण्डली हो। तपाईँले यो कुरालाई दोहोऱ्याउन सक्नुहुन्छ। मण्डलीको काम के हो? परमेश्वरको राज्य विस्तार गर्ने हो। तर शैतानले हामीलाई के गर्छ? लोभ लालचामा देखाएर चाहिँ मण्डलीबाट टाढा लानको लागि चाहिँ रोक्दछ। मानौ हिजो हामीले सूचना गर्दा गर्दै हामी यहाँ धेरैजनाको नाम आएको थियो। आज हामी कति छौँ? 13 जनामा नै 3 जनालाई माइनस गर्दाखेरि 9 जना छौँ। कसले दिएन? शैतानले दिएन। सक्दिनँ, भ्याउँदिनँ, समय छैन, यी हरेक कुराहरू आउँछन्, मानिसमा आउँछन्। सिक्ने मान्छे थोरै हुन्छन्, तर जसले सिक्छ नि परमेश्वरको वचन, त्यो मान्छेलाई परमेश्वरले के गर्नुहुन्छ? उचाल्नुहुन्छ। अनि परमेश्वरको सेवा गर्नको लागि चाहिँ एकदमै ऊ परिपक्व हुन्छ कि कुनै पनि परिस्थितिमा, जस्तोसुकै सङ्कटमा, दुःखमा पनि ऊ कहिले पछि पर्दैन। परमेश्वरले हरेक समयमा ढोकाहरू खोलिरहनुहुन्छ, सहायता गरिरहनुहुन्छ। प्रत्यक्ष होस् अप्रत्यक्ष होस्, परमेश्वरको उपस्थितिमा हामी रहन सक्दछौँ। त्यसले गर्दा एकभन्दा बढी परमेश्वरलाई विश्वास गर्ने मानिसहरू जम्मा हुन्छन्, उहाँको आराधना गर्छन्, वचन सुन्छन् र प्रार्थना गर्छन् भने त्यो नै मण्डली हो। एकदम छोटो सठिक उत्तर छ। यही हो क्वेसन भोलि पर्सि आउने, यस्तै उत्तर तपाईँहरूले दिनुपर्ने पनि हुन्छ। त्यस्तै गरी यहाँ हामी हेर्नेछौँ, परमेश्वरको राज्य भत्काउने चाहिँ कसले गर्छ? शैतानले गर्दछ। परमेश्वरको राज्य निर्माण गर्ने चाहिँ परमेश्वरले के गर्नुहुन्छ? उहाँले रचना गरेको कुरालाई हामी चाहिँ उहाँले गरेको हरेक रचनालाई चाहिँ र उहाँले हामीलाई चाहिँ उहाँको रचनाबाट चाहिँ हामीलाई त्यो संरचना बनाउनु भएको छ। त्यो संरचनामा चाहिँ आज रहेर उहाँको सेवा महिमा गर्दछौँ। हुन्छ, त्यस्तै गरी बीमा हेर्नेछौँ, मण्डली परमेश्वरको रचना हो, मान्छेको हो होइन। हामी कतिचोटि हुन्छ मेरो मण्डली भन्ने, यहीँबाट प्रश्न सुरु हुन्छ। हामी कतिचोटि के हुन्छौँ, मेरो मण्डली भनेर हामी घमण्डता गर्छौँ। हाम्रो होइन प्रियजनहरू, हामी परमेश्वरका जन हौँ। यो मण्डली परमेश्वरको र परमेश्वरले बनाउनु भएको। यदि परमेश्वरको इच्छा थिएन भने तपाईँ र हामी विश्वास गरेर यसरी बस्न पनि सक्ने थिएनौँ होला। त्यसकारण यहाँ हुनुहुन्छ, मण्डली चाहिँ परमेश्वरले बनाएको रचना हो, उहाँले रचना गर्नुभएको। र यो रचनामा हामीलाई चाहिँ के गर्नुभयो? छानेर उहाँले नै राख्नुभएको छ। र मण्डलीलाई उठाउँदाखेरि, उठाइ लाँदाखेरि चाहिँ उहाँले हामीलाई पनि सँगै लानुहुन्छ। आमेन। उहाँ परमेश्वरको रचना हो। उहाँले हामीलाई त्यो रचनामा छानेर राख्नुभएको छ। जुन बेला परमेश्वरको आगमन हुन्छ, दोस्रो आगमन हुन्छ, उहाँ आउँदाखेरि उहाँले हामीलाई सँगै उठाएर लानुहुन्छ। र हामी मानिसहरूलाई चाहिँ के गर्नुभएको छ? त्यो नर्कबाट चाहिँ परमेश्वरले चाहिँ बचाउनु भएको छ। नर्कमा परमेश्वरले चाहिँ हामीलाई चाहिँ नर्कको लागि होइन कि स्वर्गीयको लागि चाहिँ लानको लागि चाहिँ बनाउनु भएको छ, बोलाउनु भएको छ। त्यो नर्कको आगो र आगो त कसको लागि हो? शैतानको लागि। शैतानले के गर्छ? हामीलाई परमेश्वरमा जानबाट टाढा टाढा लान्छ र त्योबाट हामीलाई परमेश्वरले के गर्नुहुन्छ? बचाउनुहुन्छ। तर हामी चाहिँ कहाँ जानु पर्यो? परमेश्वरको नजिकतामा। कसरी जानु पर्यो? मण्डलीमा। एकभन्दा बढी मानिसहरू भेला भएर उहाँको नाममा हामी जब प्रार्थना गर्छौँ, वचन सुन्छौँ र आराधना गर्छौँ भने त्यो नै मण्डली हो। त्यहाँ जब हामी जबसम्म रहन्छौँ, शैतान हामीदेखि टाढा हुन्छ र हामीलाई चाहिँ के गर्नुहुन्छ? परमेश्वरको आगमनमा उहाँसँगै हामीलाई सँगै राख्न लानुहुनेछ। त्यसकारण हामी परमेश्वरका आफ्नै परिवारका सदस्य भएकोले हामी के हुनुपर्छ? एकतामा रहनुपर्छ। कतिचोटि हामी के हुन्छौँ? एकतामा रहन सक्दैनौँ। किन रहनु? तेरो र मेरो भन्ने कारणले। मेरो केही होइन, सबै परमेश्वरको भन्छौँ भने हामीमा एकता हुन्छ। तर हामी भन्दैनौँ, हामी भन्नै सक्दैनौँ, किनभने हामीलाई शैतानले एकदम गाँचिरहेको हुन्छ अनि हामी तेरो र मेरो नभनी हामी टाढा जान्छौँ। तर परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको छ? उहाँले चाहिँ हामीलाई चुन्नु भएको छ, एकतामा राख्न चाहनुहुन्छ। उहाँको नाउँमा हामी के गर्छौँ? प्रभुको नाउँमा होस् भनेर हामी भन्छौँ। हामी उहाँलाई निरन्तर उहाँसँग शक्ति माग्छौँ, उहाँले हामीलाई शक्ति दिनुहुन्छ र हामी चाहिँ अगाडि बढ्न सक्छौँ। उदाहरणको लागि जब हामी एउटा आगो बाल्छौँ अनि दाउरा हाल्छौँ, एउटा दाउरा हालेर आगो बाल्यौँ भने त्यो आगो बल्दैन प्रियजनहरू। त्यो आगो बाल्नको लागि चाहिँ अलिक धेरै दाउरा चाहिन्छ।
र त्यो जब त्यो एउटा दाउराको आगो एकछिन त बल्छ, हामी के गर्छौँ? झ्यासझुस हाल्छौँ, अनि त्यो तेल हाल्छौँ, के हाल्छौँ, बाल्ने कोसिस गर्छौँ, एकछिन बल्छ, निप्छ। त्यसले कुनै पनि भात पनि पाक्दैन, तरकारी पनि पाक्दैन। हामी छोडेर बाहिर निस्किने बित्तिकै त्यो आगो पनि निप्छ। तर हामी दाउरा चाहिँ के गर्छौँ? अलिक धेरै दाउरा हाल्छौँ। एउटा दाउरा हालेर चाहिँ बलेन भने चाहिँ धेरै दाउरा हाल्छौँ र त्यो आगो चाहिँ के हुन्छ? धेरै बेर बल्छ। त्यसले खानेकुरा पनि राम्रोसँग पकाउँछ, खानेकुरा पनि मिठो हुन्छ। हामी एकछिन छोडेर बाहिर गयौँ भने त्यो धेरै दाउरा भएको कारणले त्यो रापले पनि त्यो खानेकुरा चाहिँ पाक्दछ। त्यस्तै गरी मण्डलीमा पनि हामी आयौँ भने चाहिँ हामी एकअर्कासँगको के हुन्छ? सङ्गतिद्वारा शक्ति प्राप्त हुन्छ। हामी एकतामा रहन्छौँ, हामी आशिषित हुन्छौँ, अनि हामी हाम्रो जीवन चाहिँ आशिषित जिउन सिक्छौँ। अनि एक्लो हुनबाट पनि हामी के हुन्छौँ? वञ्चित हुन्छौँ। हामीमा चाहिँ समूह हुन्छ, एक्लो हामी रहन सक्दैनौँ। हामीलाई समूहको आवश्यकता पर्छ, प्रार्थनाको आवश्यकता पर्छ, वचनको आवश्यकता पर्छ। त्यसकारण त पास्टरले वचन दिनुहुन्छ, हामी ध्यान दिएर सुन्नुपर्छ, सिकाउनुहुन्छ, हामी सिक्नुपर्छ, बढ्नुपर्छ। र त्यो मण्डली चाहिँ एकतामा भयो भने लामो समयसम्म आशिषमय हुन्छ, टिक्दै जान्छ, शैतानहरू टाढा टाढा हुँदै जान्छन्। त्यसकारण प्रियजनहरू, हामी चाहिँ मण्डली भनेको के हो, मण्डली भनेको के हो भन्ने कुरा हामीले हेऱ्यौँ। त्यस पछाडि हामी मण्डलीको महान लिडर चाहिँ हाम्रो को हुन्छ? येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू ख्रीष्ट हुनुहुन्छ अरे हामीले बिमार मण्डली परमेश्वर कसको रचना हो? परमेश्वरको रचना हो भनेर हेऱ्यौँ। अब हामी अर्को पनि भन्छ, चर्चको लागि परमेश्वरको योजना चाहिँ के छ त? मण्डलीमा चाहिँ परमेश्वरको योजना के छ? हामी त्यतातिर हेर्नेछौँ। मण्डलीलाई ग्रिक भाषामा एक्लेसिया भनिन्छ। एक्लेसिया भनेको चर्च भनेको के हो? अब एक्लेसिया भनेको अथवा चर्च भनेको मण्डली भनेको के हो? मण्डली भन्ने बित्तिकै यस अघि पनि मैले बताइसकेको छु, अर्थ चाहिँ के हुन्छ भन्दाखेरि एक्लेसियाको अर्थ चाहिँ येशूको नाममा जम्मा हुने व्यक्तिको समूह भन्ने अर्थमा प्रयोग गरिन्छ। एक्लेसिया भनेको चाहिँ येशूको नाममा जम्मा हुने। प्रियजनहरू, हामी जब चाहिँ येशूको नाममा जम्मा हुन्छौँ भने त्यो चाहिँ मण्डली हो, एक्लेसिया हो। एक्लेसिया भनेको मण्डली हो। अरू कारणले अरू कुनै मिटिङको लागि, छलफलको लागि भेला हुने चाहिँ मण्डली होइन, त्यो चाहिँ भेला भनिन्छ त्यसलाई चाहिँ। तर जुन प्रभु येशूको नाउँमा हामी भेला हुन्छौँ भने चाहिँ त्यो चाहिँ मण्डली हो भनेर हामीले यहाँ सिकेका छौँ। त्यस्तै गरी समूह त थुप्रै हुन्छ। समूह भनेको के हो? ग्रुप हो। अब धेरै किसिमका समूह हुन्छन्। कस्तो समूह? खेल खेल्नेको समूह हुन्छ, तास खेल्नेको समूह हुन्छ, जुवा खेल्नेको समूह हुन्छ, नाच्नेको समूह हुन्छ, फुटबल खेल्नेको समूह हुन्छ, हरेक किसिमका समूहहरू हुन्छन्। तर यहाँ यो एक्लेसिया भनेको चाहिँ के हो भनेर चाहिँ हामी यहाँ हेर्नेछौँ। मानिसहरूको समूह। एक्लेसिया भन्ने शब्द कुनै मानिसको समूहको लागि पनि प्रयोग गरिएको हुन्छ, जस्तो कि हिन्दूहरूको भजन मण्डली, त्यहाँ पनि एक्लेसिया भनेर त प्रयोग गरेको हुन्छ। भजन मण्डली आर आर के गर्छन्? कीर्तन भजन गर्ने पनि मण्डली। पहिला हामी सानो हुँदा पनि भजन कीर्तन मण्डली भनेर चाहिँ एकदम नाम राखेको सुन्थ्यौँ। त्यो पनि समूह हो। त्यसलाई पनि के भन्छ? एक्लेसिया भन्ने शब्द अरू समूहमा पनि प्रयोग गरिएको हुन्छ। तर एक्लेसिया भन्दा चाहिँ हामी चाहिँ केलाई सुन्छौँ? येशूलाई विश्वास गर्ने मानिसको समूह भनेर चाहिँ छुट्याउँछौँ। समूहको रूपमा चाहिँ एक्लेसिया भनेको चाहिँ अरू समूह धेरै, यो चाहिँ येशूलाई मात्रै विश्वास गर्ने। आज तपाईँ र हामी को छौँ यहाँ? परमेश्वरलाई विश्वास गर्ने परमेश्वरका धार्मिक जनहरू चाहिँ भेला भएर उहाँको वचन चाहिँ सिक्दैछौँ भने यो समूह चाहिँ के हो? एक्लेसिया हो, येशूलाई विश्वास गर्ने समूह हो। र अरू एक्लेसिया भनेको अरू पनि समूह हुन्छ, तर त्यसलाई चाहिँ यो समूहसँग विचारहरू मिल्दैन, त्यो चाहिँ फरक हो। एक्लेसिया त हो, तर येशूलाई विश्वास गर्ने समूह चाहिँ होइन भन्ने कुरा हामी यहाँबाट पाउँदछौँ। त्यस्तै गरी स्थानीय समूह। स्थानीय भनेको चाहिँ के हो समूह? स्थानीय समूह चाहिँ कस्तोलाई भनिन्छ भनेपछि स्थानीय रूपमा चाहिँ रहेका मानिसहरू। स्थानीय रूपमा रहेका मानिस भनेको हाम्रो टोल छिमेकमा रहेका मानिसहरू हो, त्यसलाई चाहिँ के भन्छ? स्थानीय समूह। त्यहाँ पनि येशूलाई विश्वास गर्ने समूह, स्थानीय रूपमा टोलमा रहेका मानिसहरू चाहिँ स्थानीय समूह हो भनेर हामी बुझ्न सक्छौँ।
स्थानीय रूपका मानिसहरू, त्यहीँ बसोबासो गर्ने मानिसहरू। क्याथोलिक र प्रोटेस्टेन्ट यहीबाट जन्मेको हो। तपाईँहरूले धेरैचोटि प्रश्न गरिरहनु भएको छ, गुरुबाले सिकाइरहनु छ, क्याथोलिक अनि प्रोटेस्टेन्ट के हो? हामी यहाँ हेर्नेछौँ, प्रभु येशू चाहिँ चट्टान हुनुहुन्छ, हामी चाहिँ ढुङ्गा हौँ। चट्टान भनेको चाहिँ एकदम ठुलो ढुङ्गा हो र ढुङ्गा भनेको चाहिँ सानो हो, यसरी टिपेर गुइक्याउन पनि सक्ने हो। तर चट्टानलाई चाहिँ हामी न उखेल्न सक्छौँ, न फ्याँक्न सक्छौँ, न हल्लाउन सक्छौँ, त्यो चाहिँ चट्टान हो। तर क्याथोलिकले चाहिँ के भन्छ, एक्लेसिया चाहिँ तिमी हौ। तिमी भनेको चाहिँ पत्रुसलाई भन्छ र यो चाहिँ काम बनाइएको छ भने मण्डली चाहिँ तिमी माथि चाहिँ बनाइएको भन्दछ। कसले? क्याथोलिकले। तर वास्तवमा यो चाहिँ के होइन, पत्रुसमाथि बनाइएको चाहिँ मण्डली होइन कि येशूमाथि चाहिँ बनाइएको। लिडर चाहिँ हाम्रो को हो? येशू क्रिस्ट हो भनेर अघि हामी माथि नै हेऱ्यौँ। हाम्रो मण्डली चाहिँ के हुन्छ? येशूमाथि बनाइएको छ। येशू चाहिँ चट्टान हुनुहुन्छ, हामी चाहिँ साना साना मसिना मसिना ढुङ्गा हौँ। हामी चट्टानलाई हल्लाउन सक्दैनौँ, तर परमेश्वरले हामीलाई हल्लाउन सक्नुहुन्छ। कुनै कुनै पनि स्थान विशेषमा चाहिँ मण्डलीलाई चाहिँ स्थानीय मण्डली भनिन्छ। जस्तो तपाईँको मण्डली चाहिँ स्थानीय हो, तपाईँको केमा छ? एरियामा छ, तपाईँको नजिकतामा छ, तपाईँको टोलमा छ, त्यसलाई चाहिँ के भन्छ? स्थानीय मण्डली भनिन्छ। स्थानीय ठाउँमा रहेको मण्डलीलाई स्थानीय मण्डली भनिन्छ। जस्तो टोल, वार्ड, वार्डभित्र चाहिँ एउटा मण्डली छ भने त्यो चाहिँ के हो? स्थानीय मण्डली हो। तपाईँको नजिकतामा भएको मण्डली के हो? स्थानीय मण्डली हो। र स्थानीय मण्डलीमा के हुन्छ? एकता पनि हुन्छ। त्यहाँ छरछिमेका हुन्छन्, आफन्त परिवार हुन्छन्, उनीहरूमा एकदम राम्रो एकता भएको हुन्छ। र त्यो त्यहाँ अर्को के हुन्छ? अनुशासन पनि हुन्छ। मण्डलीभित्र गर्नुपर्ने अनुशासन हुन्छ। यो गर्नुपर्छ, यो गर्नु हुँदैन भनेर पास्टर, अगुवा, लिडरले सिकाइरहेको हुन्छ। अनि त्यहाँ चाहिँ धेरैजना नजिक नजिकको हुनुहुन्छ, एकले अर्कालाई चाहिँ के गरेको हुन्छ? अनुशासनको बारेमा चाहिँ वचनद्वारा सिकाइरहन्छन्। त्यस्तै त्यो मण्डलीमा पवित्रता पनि हुन्छ। जो चाहिँ परमेश्वरको लाई लिडर मानेर चाहिँ विश्वास साथ चाहिँ मण्डलीमा हुन्छ, उसले हरेक नराम्रा कामहरूबाट चाहिँ अलग रहेर परमेश्वरको नजिकतामा रहन्छ। अनि समानता हुनुहुन्छ, कसैले कसैलाई पक्षपात गर्दैन, धनी गरिब ठुलो सानो यी कुराहरूमा पक्षपात भएको हुँदैन। गरिब पनि मानिस हो, धनी पनि मानिस हो, हामी समाजमा मिलेर बस्छौँ, मिलेर जान्छौँ, मिलेर खान्छौँ भन्ने त्यो चाहिँ स्थानीय रूपमा चाहिँ हुन्छ। अनि त्यहाँ चाहिँ के हुन्छ? परमेश्वर पिताको नाममा चाहिँ केन्द्रित भएको हुन्छ र ती मानिसहरू चाहिँ त्यहाँका सन्तहरू हुन्छन्। आमेन। आज तपाईँ हामी छिमेकमा छौँ, मण्डली छ नजिकमा, त्यहाँ एकता छ, प्रेम छ, कति ठाउँमा छैन। किन नभएको भन्दा यसरी नै हामीले नसिकेको नबुझेको कारणले पनि त्यो नभएको। तर हामी सिक्दै अरूलाई जब सिकाउँछौँ भने त्यहाँ एकता प्रेम हुन्छ। जस्तो हामी मत्तीको पुस्तकलाई हेर्नेछौँ, मत्ती 28:18 16 र 17लाई हेऱ्यौँ भने त्यहाँ के भनेको छ? दाजुभाइ र दिदीबहिनीहरूको बिचमा झगडा पर्यो भने त्यसलाई व्यक्तिगत रूपमा सम्झाउने काम गरिन्छ। भनेको के हो? जब एउटा मण्डलीभित्र स्थानीय रूपमा झगडा हुन्छ भने चाहिँ आफन्त दाजुभाइ र दिदीबहिनी भनेको आफन्त आफन्त नजिक नजिक बिचमा छिमेकी बिचमा झगडा पर्यो भने चाहिँ त्यसलाई के गर्छ? व्यक्तिगत रूपले सम्झाइन्छ। पहिलो कुरा त्यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भनेर सम्झाउने काम हुन्छ। त्यति गर्दा पनि भएन भने मण्डलीको अगुवाहरूले चाहिँ उहाँहरूलाई चाहिँ के भन्छ, अगुवाहरूको समूहले चाहिँ उहाँहरूलाई राखेर प्रार्थना गरेर यो गल्ती यसो भइहाल्यो, जे भयो अबदेखि यता कहिले नगर्नु, मिलापमा आउनुपर्छ, समस्या गर्नु हुँदैन भनेर प्रार्थना चाहिँ सम्झाउनुहुन्छ। त्यति गर्दा नि गल्ती गर्नेले चाहिँ आफू सुध्रेन, सचेन भने चाहिँ अगुवाहरूले चाहिँ उसलाई चाहिँ के भन्छ, आवश्यकता अनुसार चाहिँ त्यो पास्टर बकटामा त्यो पुग्छ र त्यो चाहिँ के हुन्छ, उनीहरूलाई चाहिँ त्यो अगुवा लिडरले चाहिँ त्यहाँ चाहिँ सम्झाउँदा पनि भएन उनीहरूले चाहिँ अल्पकालीन भनेको पुरै रूपले होइन कि केही समयको लागि चाहिँ, र भएन भने दीर्घकालीन लामो समयको लागि चाहिँ निष्कासन पनि मण्डलीले गर्छ। किन भन्दाखेरि मण्डली भनेको चाहिँ कस्तो हुनुपर्छ? अनुशासित हुनुपर्छ, पवित्रतामा हुनुपर्छ र मण्डलीमा एकता हुनुपर्छ, समानता हुनुपर्छ। यो कुरा भएन भने चाहिँ मण्डलीले चाहिँ यसरी चाहिँ गल्ती गर्नेहरूलाई चाहिँ सम्झाउने बुझाउने धेरैचोटि कोसिस गरेपछि लामो समय अनि केही छोटो समय अनि लामो समयसम्म चाहिँ अनुशासनमा राख्ने काम गर्छ। यसमा के हुनुपर्छ? निस्वार्थ हुनुपर्छ, निस्वार्थ व्यवहार हुनुपर्छ। र त्यस्तो अवस्थामा बसेको व्यक्तिलाई अनुशासनमा राखेको छ, उसलाई बोलाउँदै नबोलाउने, चलाउँदै नचलाउने, सिकाउँदै नसिकाउने होइन, उसको नाम्ति प्रार्थना गर्नुपर्छ, उसँग रहनुपर्छ। किनभने मण्डली चाहिँ के हुनुपर्छ? पवित्र र निस्वार्थ हुनुपर्छ भन्ने कुरा चाहिँ हामी 1 कोरिन्थी 1:1 मण्डली पवित्र हुन हामी हरेकको हृदय पवित्र हुनुपर्छ। पहिलो कुरा तपाईँ अनि मेरो हृदय पवित्र हुनुपर्छ। मण्डलीको त्यो भनेको के हो? मण्डलीको अगुवा, लिडर, पास्टरहरूको हृदय सफा क्लिन हुनुपर्छ, पक्षपात रहित हुनुपर्छ। सबलाई हेर्ने दृष्टिकोण, यो आँखाले भ्याएसम्मको सबलाई समान हेर्ने भयो भने चाहिँ मण्डलीमा एकता हुन्छ, प्रेम हुन्छ, मिलाप हुन्छ अनि उत्साह हुन्छ र एकले अर्कोलाई सहायता पनि गर्दछन्। त्यसकारण त्यहाँभित्र अनुशासन हुन्छ। अनुशासनको दायराभित्र टिकेन भने मण्डलीले चाहिँ के गर्छ? निष्कासन पनि गर्न सक्छ। भनेपछि हामी के हुनुपर्नेछ? अनुशासित हुनुपर्नेछ। मण्डलीमा चाहिँ अनुशासित भएर रहनुपर्ने रहेछ भन्ने कुरा सिक्यौँ। दोस्रो पोइन्टमा हामी हेर्छौँ विश्वव्यापी मण्डली। अघि हामीले स्थानीय मण्डली भन्यौँ भने येशूलाई विश्वास गर्ने मानिसहरू जति ठाउँमा विश्वभरि छरिएर रहेका छन् त्यो मानिसहरूको समूहलाई नै विश्वव्यापी मण्डली भनिन्छ। विश्वभरि छरिएर रहेका मानिसहरूको समूह, मानौ हाम्रो जुममा मलेसियाबाट जोडिन्छ, युएसएबाट जोडिन्छ, बेङ्गलोरबाट जोडिन्छ, दुबईबाट जोडिन्छ, जहाँ जहाँबाट जोडिरहनु भएको छ नि विभिन्न देशबाट, मलाई सबै नाम आएन, मैले थोरै भनेको छु। उहाँहरू के हुन्छ अहिले विश्वव्यापी, हामी उहाँहरूको आफ्नो मण्डली छ, त्यो स्थानीय मण्डली भयो। उहाँहरू बाहिर जानुभएको छ, त्यहाँको मण्डलीमा जोडिनु भएको छ, त्यहाँ मण्डलीमा सेवाकाई गर्नुहुन्छ र फर्केर आउनुहुन्छ, आफ्नो देशमा गर्नुहुन्छ। विश्वभरि नै मण्डली चाहिँ एउटै, कसैले पनि मण्डलीमा ढोका लाउनु हुँदैन, ल लाउँदैनन् पनि। सबै मण्डली सबैको लागि आराधना गर्ने, वचन सुन्ने, प्रार्थना गर्ने मण्डली हो। र यो चाहिँ मेरो होइन, परमेश्वर लिडर हुनुहुन्छ, उहाँको मण्डली हो भनेर हामीले जब बुझ्छौँ र त्यो मण्डलीमा चाहिँ गएर हामी सङ्गति गर्छौँ भने सबैले तपाईँ र हामीलाई welcome गर्दछन्, स्वागत गर्दछन् र परमेश्वरमा हामी आत्मिक भएर अगाडि बढ्न सकिन्छ। तपाईँलाई उदाहरणको लागि म भन्दैछु, कुनै पनि सदस्य चाहिँ विश्वमा भएका विश्वासको सार मिल्ने सबै चर्चको सदस्य हुन सक्छ। जस्तो एउटै विश्वासमा भएका क्याथोलिक अनि प्रोटेस्टेन्ट, अघि भने नि प्रोटेस्टेन्टले चाहिँ पत्रुसलाई चाहिँ के भनेको छ? ऊ चाहिँ चट्टानमाथि बसालिएको भनेको छ होइन, चट्टान हो भनेको छ। तर पत्रुस चाहिँ के हो? चट्टान होइन कि ढुङ्गा हो। ऊ चाहिँ सानो ढुङ्गा हो। येशू चाहिँ के हुनुहुन्छ? चट्टान हुनुहुन्छ। चट्टानमाथि हामी विश्वास गरेर र उहाँकोमा चाहिँ मिल्ने विश्वासको सार, भजन किताबको पछाडि हेर्छौँ नि, विश्वासको सार छ। हरेक मण्डलीमा त्यो सिकाइन्छ, बुझाइन्छ। त्यो विश्वासको सार मिल्ने मण्डलीमा चाहिँ हामी सङ्गति गर्न सक्दछौँ। त्यो नै त्यही चर्चको हामी सदस्य हुन्छौँ। हामी विदेशमा हुँदाखेरि हामी धेरै चर्चमा जान्थ्यौँ, हामी त्यही चर्चको सदस्य थियौँ, त्यही सङ्गति गर्थ्यौँ, त्यही प्रार्थना गर्थ्यौँ, त्यही हामी दशांश भेटीहरू दिन्थ्यौँ। हामी नेपालमा आयौँ, हामी नेपालमा आएर आफ्नो ठाउँमा, स्थानीय ठाउँमा हामी त्यसरी नै सङ्गति गरिरहन्छौँ। तपाईँहरू पनि कतिजना धेरै टाढा टाढा हुन्छ, आफ्नो ठाउँ छोडेर जाँदाखेरि, जस्तो दिल किसान बाहिर आउनुहुन्थ्यो, त्यहीँ सङ्गति गर्नुहुन्थ्यो, नेपाल आउनुभयो, आफ्नो मण्डलीमा आउनु भनेपछि विश्वासको सार मिल्ने सबै सदस्यहरू चाहिँ केमा हुन्छन्? विश्वव्यापी मण्डलीमा हुन्छन्। र येशू ख्रीष्ट सबै मण्डलीको शिर हुनुहुन्छ भने मण्डली चाहिँ उहाँको शरीर हो। मेरो मण्डली भन्न हुने रहेछ त हामीले होइन, येशूको मण्डली हो। परमेश्वर हाम्रो शिर हुनुहुन्छ। मण्डलीका हरेक सदस्यहरू उहाँको के हुन्? येशू चाहिँ के हुन्छ? उहाँको चाहिँ शरीर हो। हामी शरीर हौँ भने शिर परमेश्वर हुनुहुन्छ र हामी शरीर हौँ, हामी शरीरमा छौँ र येशू चाहिँ हाम्रो जग हुनुहुन्छ र हामी त्यसका चाहिँ ढुङ्गाहरू हौँ। जग चाहिँ येशू हुनुहुन्छ। जसको गर्दा मण्डलीको जग येशू ख्रीष्ट हुनुहुन्छ भने शिरमा पनि येशू नै हुनुहुन्छ र मण्डलीको बिचको भाग चाहिँ हामी चाहिँ के छौँ? हाम्रो शरीर छ। शरीर चाहिँ हामीहरू हौँ। सबै थोक शिर पनि अनि जग पनि येशू क्रिस्ट हुनुहुन्छ भने हामी चाहिँ शरीर हौँ, शरीरको रूपमा हामी छौँ र मण्डली चाहिँ एउटा येशूको शरीर हो। येशूको शरीरमा चाहिँ एकता, प्रेम र विश्वास हुनुपर्छ। त्यो नै येशूमा हुने एकता हो। त्यसकारण विश्वव्यापी मण्डली परमेश्वरले दिएको आशिष हो। परमेश्वरले हामीलाई दिएको विश्वव्यापी मण्डली चाहिँ आशिष हो। जहाँ गए पनि तपाईँ र हामी हराउने छैनौँ। तपाईँ र हामीले सङ्गति नपाउने कुरा छैन। जुनसुकै ठाउँमा एउटा गाउँ छोडेर अर्को गाउँमा जानुहोस् त, म विश्वासी हो भनेर चर्चको ढोका ढकढकाउनुहोस् त, त्यहाँ तपाईँलाई बास दिन्छ, तपाईँलाई त्यहाँ भोजन हुन्छ। अस्ति हामी धरानबाट आउँदै गर्दाखेरि गुरुबा गाडी चलाउँदा धेरै थाक्नुभयो अनि बाटोमा सिन्धुपाल्चोकमा बजारदेखि अलिक तल काटेपछि यताउता हेऱ्यौँ, अलिक पर एउटा क्रुस देख्यौँ अनि हामीले गाडी सानो गोरेटो बाटो भित्र लग्यौँ। त्यहाँ तिनजना दिदीबहिनीहरू प्रार्थना गरिरहेका रहेछन्। हामी पनि आउन सक्छौँ भनेर गयौँ अनि गयौँ, हामी पनि प्रार्थनामा सहभागी भयौँ र एकछिन भलाकुसारी गऱ्यौँ, सेयर गऱ्यौँ, प्रार्थना गऱ्यौँ, मण्डलीको लागि प्रार्थना गऱ्यौँ अनि त्यस पछाडि हामी छुट्यौँ। उहाँले welcome गर्नुभयो हामीलाई खुसी साथ। हामीले पनि उहाँहरूको लागि प्रार्थना गऱ्यौँ। ए नआइज नआइज, हाम्रो यहाँ सङ्गति हुँदैछ, तिमीहरू कहाँबाट आयो भनेर हामीलाई भनेनन्। आउनुहोस् बस्नुहोस् भनेर हतार हतार कुर्सी पुसेर हामीलाई चाहिँ स्वागत गरेको छ। भनेपछि कति खुसीको कुराहरू। मण्डली चाहिँ त्यस्तो हो, परमेश्वरले दिनुभएको आशिष हो। र यो चाहिँ संसारभरि चाहिँ के गर्छ, यो मिसन चाहिँ पुग्छ र मिसन गर्ने व्यक्ति चाहिँ तपाईँ र हामी हौँ। र यसमा कसैलाई भेदभाव गरिँदैन, कसैलाई पक्षपात पनि गरिँदैन। र मण्डलीमा चाहिँ के हुन्छ, जहिले पनि विश्वलाई छपक्कै परमेश्वरले ढाकेको छ। मण्डलीले चाहिँ कसरी छ, विश्वलाई ढाकेको छ, विश्वभरि छ। हेर्नुहोस् त, पहिला पहिला मण्डली थिएन, आज यहाँ तपाईँ हामी बस्नु भएको छ, अर्को ठाउँमा जानुहोस् त त्यहाँ मण्डली भेटिहाल्नुहुन्छ, अलिक पर जानुहोस् त मण्डली भेटिन्छ। जताततै हाम्रो केमा भनेपछि स्थानीय ठाउँमा नि मण्डलीहरू छन् अनि देशभरि मण्डलीहरू छन्, देशदेखि बाहिर गएपछि विश्वभरि नै मण्डली नै मण्डलीहरू छन्। त्यसैले गर्दा परमेश्वरले हामीलाई भनेको छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर आशिष दिनुभएको छ। आज तपाईँ र हामी चाहिँ यसरी नै फल्दै फुल्दै वृद्धि हुँदै संसारभरि चाहिँ जानुपर्दछ। र परमेश्वरले एउटा सानो बगैँचा दिनुभएको थियो, सानो बगैँचा दिनुभएको छ। त्यसबाट परमेश्वरले उत्पत्तिमा र विश्वव्यापी मण्डली बनाउन खोज्नु भएको थियो भन्ने चित्रण पनि हामी देख्छौँ। परमेश्वरले सानो बगैँचाबाट सुरु गर्नुभएको थियो, तर मानिस पापी भएकोले, पाप गरेको कारणले बगैँचाबाट हट्नु पर्यो। तर परमेश्वरले फेरि पनि मानिसलाई प्रेम गर्नुभयो। उहाँले प्रेम गरेको कारणले हाम्रो पापलाई उहाँले नै लिनुभयो र हाम्रो पापलाई धुनुभयो र हामीलाई फेरि पनि उहाँले बोलाउनु भयो। प्रभु येशू नै सबै उहाँमा के छ, अधिकार छ, शक्ति छ। शक्तिको निहित हुने परमेश्वरको विश्वव्यापी मण्डलीको रूपमा चाहिँ भएको छ। कलसी 1:18 पनि हामी हेर्नेछौँ। र एउटा घरमा 10 जना छोराछोरीहरू छन्, विचार गर्नुहोस् है, उदाहरण तपाईँलाई दिनेछु। उनीहरूका सन्तानहरू छन्। एउटा के हुन्छ, पिता हुनुहुन्छ घरमा, मुलीको रूपमा पिता हुनुहुन्छ। ती छोराछोरीहरू छुट्टिएर टाढा टाढा जहाँ जहाँ गए पनि उनीहरूले पिता उहाँ नै हो भनेर भन्दछन् र उहाँ नै हुनुहुन्छ। अरू पिता उनीहरूलाई जन्म दिने, हुर्काउने, बढाउने अर्को पिता हुनुहुन्न, किनभने एउटा पिता सबैको जहाँ जहाँ गए पनि पिता चाहिँ उहाँ नै हो भनेर सबले मान्दछन्। र छोराले आफ्नो छोरा जन्माउँछ, उसले आफ्नो बाउलाई पिता भन्छ, तर बाउले फेरि पितालाई पितै भन्छन्। उनीहरू त्यही पितासँग चाहिँ के हुन्छन्, हाम्रो बाबा भनेर त्यो चिनारी चाहिँ कहिले पनि मेटिँदैन। त्यस्तै गरी जसले जहाँ चर्च बनाए पनि त्यहाँ चाहिँ पिता वा येशू चाहिँ शिर हुनुहुन्छ र विश्वव्यापी मण्डली हुन्छ, जो चाहिँ विश्वव्यापी मण्डली हुन्छ, तपाईँको अनि मेरो हुँदैन। हामीले हाम्रो मुखबाट निस्किने शब्दलाई पनि के गर्नुपर्छ, परिवर्तन गर्नुपर्ने कुरा चाहिँ यो पाठबाट चाहिँ हामी सिक्न सक्दछौँ कि मेरो मण्डली होइन कि प्रभुको मण्डली हो, म त्यहाँ चाहिँ एउटा दास हो, एउटा सेवक हो, प्रभु व्यक्ति हो भनेर चाहिँ हामीले भन्नुपर्छ। परमेश्वरको योजना चाहिँ के हो, बनाउने हो। उहाँले चाहिँ के गर्नुहुन्छ, बनाउनुहुन्छ। आदम र हव्वालाई दूर दृष्टि देखेर लदु योजनाको रूपमा चाहिँ उहाँले चाहिँ के गर्नुभयो, भरिपूर्ण बगैँचा दिनुभएको थियो। कति लामो दूरदर्शी भनेको एकदम नजिक होइन कि टाढाको हेर्ने चाहिँ हेर्नुभएको थियो उहाँले।
एउटा लघु योजना भनेको तपाईँहरू बुझ्नुहुन्छ, लघु योजना भन्छन्, घरेलु योजना भन्छन्। त्यस्तो योजनामा चाहिँ के थियो, योजनाको रूपमा चाहिँ परमेश्वरले चाहिँ बगैँचामा टक्क राख्नुभएको थियो। तर आदम र हव्वाले चाहिँ के गरे, परमेश्वरलाई धोका दिएको कारणले परमेश्वरले इजरायली देश र जनतालाई छान्नुभयो। त्यस पछाडि इजरायल देश र जनतालाई छान्नुभयो। परमेश्वरको राज्य विस्तार गर्दै गर्दै संसारभरि नै ढाक्ने महान कामको लागि चाहिँ उहाँले चुन्नुभयो। जसले पनि आनाकान गरेपछि उसले पनि के गर, इजरायली पनि आनकान गर। परमेश्वरले जुन आदम र हव्वालाई दूरसाथी देख्नु भएको थियो, इजरायललाई छान्नुभयो, त्यहाँ पनि आनकान भएपछि परमेश्वरले के गर्नुभयो चाहिँ उहाँले चाहिँ अगाडि बढाउँदै संसारलाई नै गैर यहुदीलाई पनि के गर्नुभयो, छानी छानी उक्त अधिकार र शक्ति दिनुभएको छ। त्यसको फलस्वरूप विश्वव्यापी मण्डलीको अस्तित्व संसारभरि देखा हो परमेश्वरले दिनुभएको। र विश्वव्यापी मण्डलीको बारेमा पनि हामीले अध्ययन गर्छौँ। अब तपाईँलाई अघि मैले माथि भने मण्डली लिडरको भन्दै मैले तपाईँलाई भन्दै भन्दै जाँदाखेरि फेरि तपाईँलाई मण्डली भनेको के चाहिँ होइन त, के चाहिँ हो, अब हामी हेर्नेछौँ। कतिपय मानिसहरू भन्छन् कि मण्डली भन्नाले चाहिँ धेरै जस्तोले हामी मण्डलीमा सोच्नुहोस् कि मण्डली भनेको घर अनि मण्डली भनेको चाहिँ बिल्डिङै हो भनेर सोचिरहेको हुन्छ। हाम्रो त मण्डली छैन भन्छौँ नि, त्यो चाहिँ एउटा के भने मण्डली भनेको छारी हो भन्ने कुरा हामीले बुझेको हुँदैन कि बस्ने ठाउँ हो भन्नको लागि सजिलो छ, तर त्यो भन्न जति सजिलो भयो मण्डली भनेको के हो नानी भनेर, मण्डली भनेको के हो डिकन, अगुवा, लिडर, पास्टर भन्यो भने मण्डलीको परिभाषा हामीलाई कतिचोटि आइरहेको हुँदैन। त्यसकारण मण्डली भन्नाले चाहिँ खास के के हो र के के होइन भन्ने कुरा चाहिँ हामी भ्रम पर्नु चाहिँ हुँदैन। इसाईहरूको मण्डली भनेको चाहिँ के होइन हामी बुँदाबाट हेर्नेछौँ। कुनै बिल्डिङ वा घर स्वयं मण्डली हुन सक्दैन। घर मण्डली होइन, बिल्डिङ मण्डली होइन। अब के चाहिँ हो त? कुनै स्थान, यो चाहिँ कहाँ छ? कलसी 4:15 तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी कुनै स्थान भनेको ठाउँ, कुनै स्थानमा मण्डली हुन सक्छ तर कुनै स्थान मण्डली होइन। त्यो स्थान चाहिँ मण्डली होइन, त्यो ठाउँमा मण्डली चाहिँ हुन सक्छ। मानौ तपाईँको सानो भित्र बस्ने ठाउँ छैन, तपाईँको पेडीमा चाहिँ एउटा गुन्द्री पिरा खोसेला ओछ्याएर चाहिँ तपाईँहरू बस्नु भएको छ। त्यहाँ बसेर तपाईँहरू के गर्नुहुन्छ? जुवातास त खेल्नुहुन्न, गफास्ट त गर्नुहुन्न, एकछिन भए पनि परमेश्वरको आराधना गर्नुहुन्छ, वचन सुन्नुहुन्छ र प्रार्थना गर्नुहुन्छ भने त्यो नै मण्डली हो। तर त्यो भुइँ चाहिँ, त्यो तपाईँको पेडी चाहिँ मण्डली होइन। को चाहिँ मण्डली हो? तपाईँहरू भेला भएका येशूलाई विश्वास गर्ने मानिसहरूको समूह चाहिँ मण्डली हो। अब त्यहाँ बुझ्नुभयो नि त भने मण्डली भनेको सङ्घ संस्था होइन। अहिले देशमा विभिन्न डिनोमिनेसनहरू छन्। यो डिनोमिनेसनकोमा यो डिनोमिनेसन नजाने, यो डिनोमिनेसनले त्यो डिनोमिनेसनलाई समर्थन नगर्ने, हामी छुट्टै डिनोमिनेसनको छुट्टै हो। जस्तो कस्तो हो भन्दा चाहिँ जस्तो लुथरन एउटा डिनोमिनेसन भयो, ब्याप्टिस्ट, इओजी, एल्सदाई आदि थुप्रै छन्। मैले थोरै मात्रै तपाईँलाई उदाहरण दिएछु। यी त के हुन्? बेबिलोनको टावर बनाए जस्तै हुन्। अब यो यसमा पनि व्याख्या गर्दिनँ। बेबिलोनको टावर तपाईँहरू सबैजनालाई थाहा छ, तपाईँहरू पास्टर, अगुवा, लिडर हुनुहुन्छ। त्यस्तो होइन, यो चाहिँ त्यस्तै हुन्। मेरो डिनोमिनेसन भनेर समातेर अँगालो मारेर बसिरहेको। आज हाम्रो देशमा कति वर्षदेखिको त्यो तोडियो नि, पर्खालहरू भत्किएको छ नि, मेरो मेरो भनेर समातेको समाते, यता पनि चल्न दिएको छैन, उता पनि चल्न दिएको छैन, उसलाई आउन पनि दिएको छैन, जान पनि दिएको छैन, यसरी समातेर बसेको थियो हाम्रो देशमा पनि। आज यो एकदम यो उदाहरण हाम्रो लागि पनि एकदमै नयाँ भएको छ। त्यस्तै मण्डलीमा विभिन्न डिनोमिनेसनले चाहिँ आफ्ना मान्छेहरूलाई समातेर बसेको हुन्छ। राज्य विस्तार परमेश्वरको गर्ने, परमेश्वर शिर हुनुहुन्छ।
उहाँले हामीलाई बोलाउनु भएको छ। उहाँको सेवा गर्नको लागि विश्वव्यापी मण्डलीको जहीँ गए पनि ढोकाहरू खुल्ला छ भनेको हुन्छ। तर यसमा गर्दाखेरि झुट अगमबाणी बोल्दो रहेछ, हामी अगमबाणी नबोल्ने, उसलेमा यो गर्दो रहेछ, त्यसमा त्यो गर्दो रहेछ, यसमा यस्तो रहेछ, त्यसमा त्यस्तो रहेछ भनेर चाहिँ के गरिरहेको हुन्छ, भनिरहेको हुन्छ। भेदभावहरू भइरहेछ, भएको छ। बेप्टिस्टमा, एओजीमा, एल्सदाईमा, एलोसिलममा, लुथरनमा, यी सबैबाट चाहिँ के भन्छ, जनहरू विश्वासीहरूलाई चाहिँ एकदमै के भएको छ, हतोत्साहित र निराशा बनाइरहेको कुराहरू छ। खुलेर परमेश्वरको राज्य विस्तार गर्ने काममा जुट्न सकेको छैन। हामी परमेश्वरका हौँ नै, जहाँ जान्छौँ, यहाँ बस्यौँ यहीँ गरौँ, हामी अर्को ठाउँमा जान्छौँ त्यही सङ्गति गर्नुपर्छ, त्यस्तो हुनुपर्छ। त्यसकारण बेबिलोनको टावर जस्तो चाहिँ बनाउनु हुँदैन भनिएको छ। इसाईहरूको मण्डली एउटा साधारण भजन मण्डली मात्रै होइन। यो चाहिँ के हो, सङ्घ संस्था मानिसहरूको बिचमा पदको लागि झगडा परिरहन्छ, जसले चाहिँ अन्तत उसले के गर्छ, फुट ल्याउँछ। परमेश्वरको राज्य चाहिँ के हुन्छ, परमेश्वरको तर्फबाट चाहिँ होइन, यो चाहिँ शैतानबाट आउँछ, घमण्डताबाट आउँछ, रिसबाट आउँछ, मेरो भन्ने, मै हुँ भन्ने कुराबाट आउँछ। तपाईँ हामी त्यस्तो हुनु हुँदैन भनेर चाहिँ मण्डलीको बारेमा चाहिँ आज तपाईँहरूको बिचमा यो शिक्षा चाहिँ अति नै महत्त्वपूर्ण छ। र यति हुँदा नि मण्डली के हो के होइन, मण्डली भनेको के हो भनेर एउटा तपाईँलाई रङ पेन्टिङको कुराहरू दिएँ, अर्को एउटा बाबुको छोराछोरीहरू छुट्टिएर बस्दाको उदाहरणहरू दिएको छ। त्यस्तै गरी अर्को पनि तपाईँहरूलाई उदाहरणहरू यहाँ दिएको छु। यी उदाहरणबाट पनि प्रष्ट हुन्छ कि मण्डली के हो र यो कहिले जन्मियो, तपाईँलाई थाहा छ? मण्डलीको जन्म कहिले भयो होला? तपाईँले भन्न सक्नुहुन्छ? छोटो एक शब्दमा चट्टै खोलेर भन्नुहोस् त। अहिलेसम्म थाहा छैन भने थाहा छैन भनिदिनुहोस्, केही छैन। हामी यो चाहिँ के हो, हामी सिक्दैछौँ नि, हामी सिकेको ठाउँमा केही हुँदैन। तर हामीले मण्डलीमा गएर झुटो बोल्यौँ भने के हुन्छ? हाम्रा विश्वासी जनहरूले, बच्चाहरूले पनि त्यही भन्छन्, अनि उनीहरूले बनाएका चेलाले पनि त्यही भन्छन्। मण्डली भनेको चाहिँ के हो? ल, कहिले जन्म भयो? हामीले त धेर भएको छैन विश्वास गरेको, 20-22 वर्ष, 25 वर्ष लाग्न आँट्यो होला, तर त्यति बेला नि मण्डली थियो। कहिले हो कहिले, मलाई पनि थाहा छैन कहिले भयो होला।
जय मसीह गुरुआमा।
जय मसीह।
जय मसीह।
ल भन्नुहोस् त।
मण्डली चाहिँ जन्म भएको चाहिँ अब कति 33 ख्रिस्टाब्ददेखि, त्यहाँदेखि चाहिँ सुरु भयो भन्न हुन्छ अब।
33 के भन्नुभयो?
भनौँ सुरुको समयदेखि क्या, 33 ख्रिस्टाब्द भन्छ होइन, त्यहाँदेखि चाहिँ अब जब चाहिँ येशूको पुनरुत्थान भयो नि, त्यसपछि अब जब चेलाहरूले चाहिँ सुसमाचार सुनाउन लाग्यो नि, त्यहाँबाट सुरु भएको मण्डली।
आमेन, आमेन। उहाँ पास्टर बाले भन्नुभएको छ, जब चेलाहरूलाई चाहिँ सुसमाचार, अब सुसमाचार कहिले भयो, अब यहाँ हामी हेर्नेछौँ। तपाईँहरूले एकदम भन्दै हुनुहुन्छ, यो चाहिँ एकदम हामीले यसरी नै हो सिक्ने र सिकाउने, थोरै थोरै भन्दा भन्दै मण्डलीको जन्म हेर्नुहोस् है। अब यहाँ के भनेछ, म तिमीहरूलाई भन्दछु, येशूले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई भन्दछु, मत्ती 16को 18देखि 19मा, म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीहरूलाई स्वर्गीयको राज्यका साँचाहरू चाहिँ दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीहरूले पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ भनेर चाहिँ यहाँ भनिएको छ। त्यसकारण परमेश्वरले एकदमै हामीलाई कस्तोसँग भन्नुभएको छ नि त, तिमी पत्रुस हौ भनेको छ। हामी चट्टान होइनौँ, हामी चाहिँ के हौँ, ढुङ्गा हौँ, सानो हौँ। परमेश्वर चट्टान हुनुहुन्छ, जग पनि उहाँ नै हुनुहुन्छ। हामी चाहिँ के हौँ, शरीर हौँ, उहाँ शिर हुनुहुन्छ। त्यसकारण मण्डलीको जन्म कहाँ, कहिले र कसरी भयो, मितिसहित तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। हरेक भाइ पास्टर बाले भन्नुहुँदैछ, जब सुसमाचार भयो त्यति बेलादेखि मण्डली भयो। सुसमाचार जब येशूको पुनरुत्थान भनेर भन्नुभएको छ, एकदम सही भन्नुभएको छ। हरेक कुराको सुरुवात जन्म भए झैँ मण्डलीको पनि जन्म र सुरुवात चाहिँ भएको छ। जब येशू प्रभुले भन्नुभएको अनुसार उहाँको नाउँमा चाहिँ दुई वा दुईभन्दा धेरै मानिसहरू, दुई वा दुईभन्दा धेरै मानिसहरू जम्मा हुन्छन् भने त्यहाँ तेस्रो भइकन म आउनेछु। हामी प्रार्थनामा नि भन्छौँ नि, दुई वा दुईभन्दा बढी मानिसहरू भेला भए र प्रभु तपाईँको नाममा हामी प्रार्थना छौँ, तपाईँ तेस्रो व्यक्ति भएर आउनुहोस् भनेर हामी प्रार्थनामा भनिरहन्छौँ र आउँछु भन्नुभएको छ, उहाँ आउनुहुन्छ। आज पनि तपाईँ र हामी दुईभन्दा बढी छौँ। परमेश्वरले तपाईँलाई र मलाई, हामी जतिजना छौँ यहाँ, हरेकलाई पवित्र आत्माले अभिषेक गर्नुभएको छ, अगुवाई गर्नुभएको छ, परमेश्वरको वचन बुझ्नमा ज्ञान र बुद्धि समझ शक्ति दिनुहुँदैछ। त्यसले गर्दाखेरि यहाँ भनेको छ कि मलाई हेर्ने हो भने आदम र हब्बाको जब सृष्टि भयो त्यही दुईजनासँग तेस्रो भइकन स्वयं परमेश्वर पिता सङ्गति हुनुहुन्थ्यो। आदम र हब्बा थिए, तेस्रो परमेश्वर हुनुहुन्थ्यो, अरू कोही पनि थिएन त्यहाँ। र अर्को बुँदामा हामीले छौँ पुरानो नियममा मण्डली नभएको प्रमाणहरू, त्यसकारण कहिले चाहिँ थियो कहिले थिएन भन्ने कुराहरू। माथिको परिभाषा अनुसारको मण्डली पुरानो नियममा थिएन, किनकि प्रभु येशू त्यस बखतमा परमेश्वरको वचनमा हुनुहुन्थ्यो, वचन थियो त्यति बेला, वचनमा परमेश्वर हुनुहुन्थ्यो। प्रभु येशूको नामबाट सङ्गति हुँदैन थियो। त्यति बेला पिताको नाम भन्नुहुन्थ्यो, परमेश्वर भन्नुहुन्थ्यो, परमेश्वर डाइरेक्ट भेट्नुहुन्थ्यो मानिसलाई। पुरानो नियममा मण्डली थिएन भन्ने केही प्रमाणहरू तपाईँ हामी चाहिँ यहाँ हामीले हेर्नेछौँ भनेपछि मण्डली इजरायलमा यरूशलेममा भएको फरकपनलाई फरक हुन्। यरूशलेम भनेको र मण्डली भनेको फरक हो। कहाँ हेर्छौँ हामी भन्दाखेरि कोरिन्थी 10:32 हिब्रू 12:23 अनुसार चाहिँ मण्डली एउटा नयाँ मान्छे जस्तो हो। त्यो पुरानो कुरामा चाहिँ नयाँ मान्छे कस्तो हुन्छ त्यस्तै हो। र पुरानो नियममा रगतको बलि दिएर आत्माको शुद्धिकरण गरिन्थ्यो, तर नयाँ नियममा चाहिँ प्रभु येशूले के गर्नुभयो? आफ्नै बलिदान दिनुभयो र हामी सबैलाई शुद्ध गर्नुभयो। र आत्मा शुद्ध गर्ने कुनै बलि चाहिँदैन। त्यस पछाडि चाहिँ हामीलाई आत्मा शुद्ध गर्न कुनै पनि बलि चाहिँदैन भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। त्यसले गर्दाखेरि पुरानो नियममा बलि चढाएर चाहिँ रगत बगाएर चाहिँ शुद्धि हुने, पाप धुने काम थियो भने नयाँ नियममा येशू ख्रीष्टले आएर चाहिँ के गर्नुभयो? आफै बलिदान हुनुभयो। थुमाको रूपमा उहाँ मर्नुभयो, त्यो रगतले हामीलाई धुनुभयो र हाम्रो पापलाई पखाल्नुभयो। किनकि आफू चाहिँ के हुन्छ? पवित्र बलि, उहाँमा कुनै खोट थिएन, उहाँ पवित्र हुनुहुन्थ्यो। सबैको पाप क्षमा र मुक्तिको लागि उहाँले चाहिँ आफैलाई बलि दिनुभयो। त्यसले प्रभु येशू ख्रीष्टको नाममा जम्मा हुने मानिसहरूलाई भौगोलिक सीमाले सीमित बनाउन सक्दैन भनेको भौगोलिक सीमाले पूर्व मेचीदेखि महाकाली समेत मानौ नेपालको जहाँसुकै जाउँ हामीलाई कुनै सीमाले रोकटोक गर्न सक्दैन। परमेश्वरको नाममा चाहिँ परमेश्वरले हाम्रो लागि संसारभरिको लागि ढोका खोलिदिनु भएको छ। इजरायल त कुनै सीमाभित्र हुन्छ भने मण्डली चाहिँ असीमित छ। अब हेर्नुहोस् है, मण्डली र इजरायल, इजरायल भन्छ नि, इजरायल चाहिँ भनेको चाहिँ एउटा ठाउँ हो, एउटा देश हो, तर मण्डली चाहिँ संसारभरि छ। आज तपाईँ हामी यहाँ छौँ, भोलि कुनै देशमा जान्छौँ, तपाईँ हाम्रो छोराछोरीले लग्यो भने त्यो ठाउँमा जान्छौँ हामी, त्यो ठाउँको लागि हुन्छ। त्यहाँ गएर पनि परमेश्वरको नाममा चाहिँ के गर्न सक्छौँ? सेवा गर्न सक्छौँ। त्यहाँ पनि मण्डली हुनसक्छ। त्यसकारण इजरायल त त्यो एक ठाउँबाट अर्को ठाउँमा जाँदैन। फरक देख्नु भने इजरायल र मण्डली। इजरायल भनेको ठाउँ हो र मण्डली चाहिँ के छ? असीमित छ, यो जहाँ पनि जान सक्छ। र इजरायल एउटा देश हो भनेपछि देश हो, यो चाहिँ स्वयंमा के छ? जीवित छैन। एउटा देश एउटा ठाउँ हो, तर मण्डली चाहिँ जीवित छ, परमेश्वरको जीवित शरीर हो। मण्डली भनेको को? शरीर हो भनेर अघि भनेको छौँ नि माथि। त्यो शरीर के छ? जीवित छ, उहाँ शिर हुनुहुन्छ। मण्डली शरीर हो भनेको तपाईँ हामी हौँ। हामी यहाँबाट भोलि अर्को ठाउँमा जान सक्छौँ, त्यसकारण यो जीवित छ र जीवित प्राणी पनि हो। जीवित प्राणी भएको कारणले यहाँ हामी हेर्नेछौँ मण्डली भनेको चाहिँ मानिसको समूह जसको शिर येशू ख्रीष्ट हुनुहुन्छ। चर्चमा कुनै भेदभाव हुँदैन। हामी प्रभु येशूका जीवित प्राणी हौँ। आमेन। तर आजभोलि मण्डलीमा भेदभाव छ, धेरै पक्षपातहरू भइरहेको छ। कसलाई चाहिँ हेरेर हो? येशूलाई हेरेको भए त्यो हुने थिएन। हाम्रो शिर येशू हुनुहुन्छ भनेर सम्झेको भए त्यो हुने थिएन। मानिसहरूलाई हेरेको कारणले त्यो भइरहेछ। परमेश्वरको दोस्रो आगमन नजिकता भएको कारणले हामी उहाँसँग उठाइलान योग्यको छौँ कि छैनौँ भन्ने कुरा यहाँबाट पनि हामी हेर्दछौँ। त्यसकारण हामीले कसैलाई पक्षपात गर्नु हुँदैन। कोही गरिब हुन्छ, कोही धनी हुन्छ, उसको योग्यता क्षमता अनुसार परमेश्वरले सबैलाई समान हुनु भनेको छ। ज्ञान बुद्धि फरक छ, मानिसमा वरदानहरू फरक छ, काम गर्ने तरिकाहरू फरक छ। मानिसहरू कोही चाहिँ के भन्छन्, दिनभरि काम गर्छन्, बेलुका खाएर सक्छन्, भोलिपल्ट काममा जान सक्छन्। कोही मानिस ठिक्क खान्छ, जतन गर्छ अनि उसले राम्रो व्यवस्था गरिरहेको हुन्छ। र उनीहरूले आफ्नो छोराछोरीलाई के गर्नुहुन्छ, पढ्नुपर्छ, सिक्नुपर्छ, असल ज्ञान बुद्धि सिकाउँदै जान्छ, पढ्दै जान्छन्। कसैले मतलब गरिरहेको हुँदैन, उनीहरू बिग्रिँदै गइरहेको हुन्छन्। आमा बाउ सङ्गतिमा बसेर हलेलुया आमेन भनिरहेको छ, छोराछोरीहरू कहाँ मोबाइलमा गएर गेम खेलिरहेको छ, च्याट गरिरहेको छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के भएको छ, आज मण्डली चाहिँ भेदभाव भएको छ। तपाईँ र हामीले योबाट अलग रहनको लागि चाहिँ हामी शरीर हौँ, एकता हुनुपर्छ। परमेश्वर म माथि चाहिँ मेरो शिर चाहिँ परमेश्वर हुनुपर्छ र हामीले हेर्नुपर्दछ। अब हेर्छौँ पुरानो नियमलाई हेऱ्यौँ हामीले, नयाँ नियममा चाहिँ मण्डली थियो कि थिएन त? त्यसो भए पुरानो नियममा त मण्डली थिएन भन्ने कुरा प्रमाणित तपाईँहरूले बुझ्नुभयो नि, पुरानो नियममा मण्डली थिएन भन्ने कुरा। अब नयाँ नियममा हामीले हेर्छौँ, नयाँ नियममा चाहिँ मण्डली थियो कि थिएन? नयाँ नियममा मण्डली सुरु भएको। मण्डली आजसम्म संसारभरि नै के छ, जीवित छ। परमेश्वरको इच्छा अनुसार बिस्तारै संसारलाई छपक्कै ढाक्दैछ भनेको। अबका 20 वर्ष भनेर यहाँ तोकेको छ। अबको 20 वर्षमा चाहिँ देशको करिब आधा जनसङ्ख्या इसाई हुनेछन्। हामीले जान्दाखेरि, हामीले विश्वास गर्दाखेरि मैले नै मण्डली नभेटेको। म ल क्याम्पस पढ्थेँ, त्यहाँदेखि त्यो ल क्याम्पस पढ्दाखेरि चाहिँ टुँडिखेलको बाटो जाँदै गर्दा चाहिँ अनि एकजना मान्छेले चाहिँ के गर्यो, सुसमाचार गरेको थियो। त्यो सुसमाचार गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ उनीहरूले चाहिँ एउटा लेखेर दिएको थियो। हामी दुईजना साथी थियौँ, खोज्दै जाँदाखेरि खोज्यौँ, दिनभरि थाकेर भोकले घामले एकदमै लाचार भयौँ। बेलुका हामी नभेटिकन फर्क्यौँ। हामीलाई इच्छा थियो त्यहाँ जाने, कस्तो हुन्छ भनेर। परमेश्वरले बोलावट गर्नुभएको थियो, तर हामीले पाएनौँ। तर पछि दिनुभयो। त्यो बोलावटमा कतिको यो धैर्य धारण गर्छ भनेर परमेश्वरले चुन्नु भएको थियो, परमेश्वरले बोलाउनु भयो। आज विश्वभरि मण्डली, त्यति बेला मण्डली थिएन, आज हेर्नुहोस् त जता गए पनि मण्डली नै मण्डली छ। तपाईँ हामी कहिले पनि निराश हुनु पर्दैन। मेरो लागि प्रार्थना गर्ने मान्छे छैन भनेर चिन्ता फिक्री गर्नु पर्दैन। हामी एकछिन मण्डलीमा हामीले प्रार्थनाको माग गऱ्यौँ भने सबैजनाले प्रार्थना हुन्छ। अरू कुरा माग्नुहोस् त त्यस्तो हुँदैन। तर मण्डलीभित्र पस्नुहोस्, मलाई चाहिँ आज एकदम अशान्ति भयो, मलाई चाहिँ टेन्सन भएको छ, म बाहिरबाट आएको, मलाई धेरै कुरामा मानसिक रूपले, शारीरिक रूपले, आर्थिक रूपले टेन्सन भएको छ, म बाँच्न सकेको छुइनँ, प्लिज मैले मेरो लागि प्रार्थना गरिदिनु भनेर ढोकामा सट्ट छिरेर टुसुक्क बस्नुहोस् त। सबैजना तपाईँपट्टि फर्केर तपाईँको लागि हात उठाएर प्रभुसँग रुँदै कराउँदै पुकारा गर्नेछन्। तपाईँलाई सहायता पनि गर्नेछन्, तपाईँलाई खानेकुरा पनि दिनेछन्। त्यसकारण त्यहाँ चाहिँ के हुन्छ, एकदमै मण्डलीमा चाहिँ के हुन्छ, आत्मिक हुन्छ। र त्यो चाहिँ जुन बेला चाहिँ परमेश्वरले चाहिँ संसारलाई ढाक्नुहुन्छ भनेको छ, यसरी नै आत्मिक वृद्धि हुन्छ। पेन्टिकोसको दिनमा अब हेर्नुहोस् है, मण्डली चाहिँ कहिले सुरु भयो? पेन्टिकोसको दिनमा। प्रेरितको पुस्तक तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यो तपाईँहरूमा पनि बुक आएको छ, तपाईँहरूले हाइलाइट गर्नुहोला, ती पदहरूलाई एकदमै राम्रोसँग टिप्नुहोला, दोहोऱ्याइ तेह्र्याइ त्यो बाइबलमा राख्नुहोस् होला, नोटमा पनि टिप्नुहोला। पेन्टिकोसको दिनमा मण्डली स्थापना भएपछि पेन्टिकोसको प्रेरितको 2:1-5 र 31 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ के हुन्छ, मण्डली चाहिँ सुरु भएको कुरा पाउँछौँ। वास्तवमा प्रभु येशू उचालिएर गएको 10औँ दिनमा बिहानको 9 बजे मण्डली सुरु भयो। ल, तपाईँहरूको प्रश्न छ यसमा, बुझ्नुहोस्, बिहानको 9 बजे किन? जब प्रभु उचालिएर जानुभएको 10औँ दिनमा मानिसहरू के गरिरहेको थिए? सबैजना घुँडा टेकेको थिए। मान्छे थुप्रै थिए त्यहाँ, 3000 भन्दा बढी मानिस थिए, तर 120 जना मानिस बसेका थिए। मलाई लाग्छ 120 जस्तो लाग्छ, म पछि हेर्ने छु, यहाँ छैन रहेछ। जति मानिस त्यहाँ बसेका थिए नि, उनीहरू एकदम परमेश्वरमा पुकारा गरिरहेको थिए, बिन्ती गरिरहेको थिए, प्रभु प्रभु तपाईँ जानुभएको छ, स्वर्गीयमा उचालेर जानुभयो, तपाईँ परमेश्वरले के भन्नुभएको थियो, म आउँछु भन्नुभएको थियो, तपाईँ आउनुहुन्छ, तपाईँलाई हामी पर्खिरहेछौँ भनिरहेको बेला त्यो झ्याल झ्याल ढोका ढोकाबाट चाहिँ आगोको ज्वाला जस्तो भित्र पसो, उनीहरूको हृदयमा पसो। उनीहरू चाहिँ के गरे, त्यहाँबाट उठे, कराए, प्रार्थना गरे, चिच्याए, अनि त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ के भइरहेको थियो, त्यहाँ चाहिँ एकदमै अचम्मको काम भयो। त्यो चाहिँ पेन्टिकोसको दिन थियो। त्यो पेन्टिकोसको दिनमा चाहिँ परमेश्वर उचालेर गएको 10औं दिनमा चाहिँ बिहानको 9 बजे, किनभने त्यहाँको समय बिहान थियो, मानिसहरूले बाहिर निस्किँदा भन्ने कुरा छ। हामी यहाँदेखि हेर्नेछौँ। मण्डली चाहिँ एउटा रहस्य हो। एपिसी 3:1-10 पनि पाउँछौँ, रोमीको पुस्तकमा पनि पाउँछौँ, कलसीमा पनि पाउँछौँ। कुनै बेला यहुदी र ठुला फारसीहरू साना थिए। परमेश्वरले इजरायल जातिहरूको भेदभावलाई निषेध गर्नुभयो र गराउनका लागि चाहिँ आएको हुँ भन्नुभएको थियो। र येशूले सबै जात त वर्गका मानिसहरूसँग खाने, बस्ने, हिँड्ने गरेर उदाहरण देखाउनु भयो। तपाईँ हामीले कतिको उदाहरणलाई फलो गरेका छौँ? गर्नुपर्छ। जब हामी गर्दैनौँ नि, हामी त्यो कुराबाट चिर्नै सक्दै सक्दैनौँ। मलाई त्यो उदाहरण, अहिले भर्खर इलेक्सन भएको छ। त्यो इलेक्सन हुनुभन्दा हुँदाखेरि मलाई याद आउँछ कि यो पहिला पहिलाको जमानामा हामी सानै हुँदाखेरि चाहिँ भेदभावको एकदमै ठुलो जातपातको कुराहरू थियो। अनि जुन दिन चुनावको बेलामा चाहिँ हामी सबै खालका मानिसहरू भेला हुन्थ्यौँ। एकजना हाम्रो दाइमा शिव दाई हुनुहुन्थ्यो, उहाँको थर शिव हो। अनि उहाँ चाहिँ सबैसँग बोल्नुहुन्थ्यो, एकदम पढेको पनि हुनुहुन्थ्यो। सबैको टेबलमा बस्दै खाइदिँदै गर्नुहुन्थ्यो। हामी सबैजना हामी सँगै बसेर खान्थ्यौँ। अनि त्यो दाइले भन्थ्यो, "शोभा बहिनी, तपाईँको घरमा जाँदा मात्रै मलाई खुलेर बस्न र बोल्न मन लाग्छ। मलाई कति ठाउँमा जाँदाखेरि मलाई एकदम निराश, एकदम लाज, एकदम कस्तो नराम्रो लाग्छ कि म जाँदिनँ नि। त्यसै कारणले, किन भन्दाखेरि खान बस्न पक्षपात गर्छन् तपाईँको घरमा। अहिलेसम्म तपाईँको माता पिताले मलाई कहिले पनि बाहिर बस भनेर भनेको छैन, भित्र बसेर हामी सँगै खाएका छौँ भनेर भन्नुहुन्थ्यो। आजभन्दा लगभग 80, 82 भनेपछि 40 वर्ष अगाडिको कुरा हो प्रियजनहरू। जब त्यो हृदय चाहिँ पहिल्यैदेखि हामीले बनाउनु पर्छ कि त्यो छ भने हामीलाई त्यस्तो कुरामा शङ्कै हुँदैन। त्यो परिवारमा त्यो हृदय, त्यो बिउ छर्नुपर्छ। त्यो बिउ छर्नु भनेको असल कुराको बिउ चाहिँ घर परिवार आमा बुवाले छर्यो भने असलै हुन्छ, राम्रो हुन्छ। र यहाँ पनि परमेश्वरले जस्तो ठाउँमा खानुभयो, बस्नुभयो, हिँड्नु भएको छ, आज तपाईँ र हामी चाहिँ हिँडेका छौँ कि छैनौँ त? त्यसकारण यहाँबाट हामी पुरानो नियममा चाहिँ येशूको सुसमाचार चाहिँ लुकाइरहेको थियो, नयाँ नियममा आएर चाहिँ खुल्ला भयो। रहस्य भन्नाले बाइबल थाहा भयो, तर परमेश्वरको रहस्य चाहिँ हामीलाई थाहा भएन भने के बाइबल अध्ययन गरेको हुन्छ? पुरानो नियममा मानिसले परमेश्वरको रहस्य देखेनन्, नयाँ नियममा आएर परमेश्वरको रहस्य चाहिँ देखेका छन् र परमेश्वरलाई चिनेका छन्। हामी यसलाई फेरि पछि नयाँ नियमका कुराहरू थोरै हामी पछि हेर्नेछौँ। आजलाई म यति नै राख्छु। नयाँ नियम बीमा हामी छौँ। नयाँ नियममा मण्डली थियो भन्ने प्रमाणहरूमा हामी जाँदैछौँ। हुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। 59 मिनट गएको छ, हाम्रो समय सकिएको छ। अब अहिलेसम्म तपाईँहरूले कति बुझ्नुभयो मैले भनेको कुरामा? छोटो रूपमा तपाईँहरूको समय छ, बताउन सक्नुहुन्छ एक एकजनाले। छोटो, सबै नभन्नुहोस् होइन, बिहान बेलुकाको वचन जस्तो, तर पोइन्टमा एक दुईवटा एउटा एउटा भन्नुहोस् एकजनाले तपाईँले बुझेको। धेरै बुझ्नु भएको छ, एक एकवटा सेयर गर्नुहोस् त।
गुरुआमा, जय मसीह।
जय मसीह।
मैले चाहिँ अहिले यो पुरानो नियम र अब खासै भनौँ पुरानो नियम त त्यति भएन होइन, नयाँ नियमबाट चाहिँ हामीले चाहिँ मण्डलीको सुरुवात चाहिँ है, अनि पेन्तिकोसको दिन जब येशू पुनरुत्थान भएको 10औं दिनपछि पेन्तिकोस भयो होइन, पेन्तिकोसबाट चाहिँ जब चेलाहरू चाहिँ पवित्र आत्माको शक्तिले भरिए होइन, अनि त्यसपछि बल्ल उनीहरूले चाहिँ अब सुसमाचार सुनाउन थाले होइन, त्यसपछि उनीहरूले चाहिँ सुसमाचार सुनाएपछि मण्डली चाहिँ सुरुवात भएको कुराहरू चाहिँ बुझेको छ। म यति शब्दमा मात्रै बोल्छु।
आमेन, आमेन। अझ यसमा पुरा मैले भनिसकेको छैन, अझै त्यो आउनेछ। एकदमै राम्रो, एकदमै सही हो। हामीले अब पुरानो नियमलाई बिर्सेर मण्डली चाहिँ नयाँ नियमबाट चाहिँ सुरु भएको रहेछ भन्ने कुरा प्रष्ट भयो नि। पुरानो नियममा मण्डली थिएन, नयाँ नियममा आएर चाहिँ मण्डली भएको थियो। पुरानो नियममा परमेश्वर चाहिँ सँगै हुनुहुन्थ्यो भन्ने कुरा पायौँ। ल, अर्कोजना दिलबाबुले भन्नु।
गुरुआमा अनि जम्मा जतिजना जोइन हुनुहुन्छ सबैजनालाई जय मसीह। अनि आज चाहिँ मैले चाहिँ मण्डली भनेको के हो भन्ने विषयमा चाहिँ बुझ्न सकेको छु। आज मण्डली भन्दै गर्दा कसैले चर्च भवन हो भन्छ होइन, घर भन्छ, अनि त्यो सङ्गति बस्ने ठाउँलाई मण्डली भन्छ। तर आज जसले परमेश्वरलाई विश्वास गर्छ, अनि एक वा दुईभन्दा बढी रहेर अनि उहाँको महिमा गर्छौँ, प्रार्थना गर्छौँ, त्यो नै मण्डली हो भनेर आज मैले बुझ्न सकेको छु गुरुआमा। यही नै हो, अब धेरै नबोलौँ, मैले लेखेको छु, म पठाउँछु गुरुआमालाई यो खिचेर।
हुन्छ, जय मसीह, धेरै धन्यवाद, धेरै धन्यवाद, एकदमै सही हो हामीले भन्नु।
जय मसीह। मैले बुझेको चाहिँ मण्डली चाहिँ हामी नै हो। हामी जतिजना विश्वास गरेर प्रभुमा अघि बढ्छौँ, जुन हामी मण्डली चर्चमा जान्छौँ अनि त्यहाँ भेला हुन्छौँ, अनि त्यो मण्डली चाहिँ हामी नै हो भनेर मैले बुझेको छु। अनि हामी
आमेन, आमेन। ठिक छ, तपाईँको त्यति नै होला।
जानुमा भन्दा हामी नयाँमा नि अघि बढेर नि हामी विश्वासी भएर नि हामी मण्डली भएको हो भनेर बुझेको छु।
हुन्छ, धेरै धन्यवाद, तपाईँले नि बुझ्नु भएको छ। ल अब पालो कसले खोल्नुभयो? इन्दु बहिनीले खोल्नुभयो।
मैले पनि मण्डलीको बारेमा बुझेँ, अनि अरू त सबै भनिसक्नु भयो। अनि येशू चाहिँ हाम्रो चट्टान हुनुहुन्छ होइन, ठुलो चट्टान हो भने पत्रुस चाहिँ सानो चट्टान, हामी पनि सानो चट्टान हो। अनि येशू ख्रीष्ट चाहिँ एउटा मण्डलीको शिर हुनुहुन्छ भने हामी शरीर हौँ भनेर बुझेका छु। अनि मण्डलीमा चाहिँ अब स्थानीय मण्डली र विश्वव्यापी मण्डली को बारेमा चाहिँ अब स्थानीय मण्डली भनेको अब हामी छर छिमेकी वरिपरि एउटा समुदाय भएर त्यो मण्डली बनेको हुन्छ। अनि त्यो मण्डलीमा चाहिँ अब प्रेम, वास्ता, अब निस्वार्थ होइन, अनुशासनहरू त्यो हुन्छ भनेको छ। धेरै कुरा छ। अनि त्यहाँ पक्षपात पनि हुँदैन, पवित्र हुन्छ, अनुशासन हुन्छ, अनि प्रभुमा केन्द्रित हुन्छ भनेको छ भने अब विश्वव्यापी मण्डली भनेको चाहिँ अब विभिन्न ठाउँहरू, विभिन्न देशहरू, विभिन्न ठाउँहरूको मानिसहरू जो प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेर होइन एकै ठाउँमा भेला भएर टाढा टाढा सबै ठाउँमा येशूको नाउँमा भेला भएर सङ्गति हुन्छ भने त्यो चाहिँ विश्वव्यापी मण्डली भनेर कुराहरू चाहिँ
आमेन।
हुन्छ।
ल, तपाईँलाई त्यति नै। अब अर्कोजनालाई कसैले सेयर गर्नुहोस्, अझै हुनुहुन्छ यहाँ। रवि भाइ भन्नुहोस् थोरै, ममिता, मार्था भन्नुहोस्, ममिता, सिर्जना बहिनी, बबिता बहिनी, छ्योमी, यो छ्यायोमी लेख्नेमा नाम लेख्नुहोस् है। यो मोबाइलको नाम आएको छ। जय मसीह, जय मसीह।
आज मण्डलीको बारेमा धेरै असल कुरा सिक्यौँ गुरुआमा, सबैजनाले धेरै कुरा भनिसक्नुभयो। अब एउटा एउटा भन्नुभएको छ। हाम्रो मण्डलीको महान लिडर चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ है। त्यसकारण उहाँको अन्डरमा रहेर हामी सेवा गर्नुपर्छ, उहाँको आराधना गर्नुपर्छ भन्ने कुरा मैले सिक्यौँ। धेरै कुरा यहाँनिर गुरुआमाले दिनुभयो, लेखेको छ।
आमेन, आमेन। प्रभुलाई धन्यवाद होस्।
हजुर।
अब ल अर्कोजना।
हुन्छ, जय मसीह गुरुआमा सम्पूर्णमा। हामीले चाहिँ मण्डली चाहिँ कहिले स्थापना भयो र कहाँ भयो, कुन दिन भयो, कति बजे, कुन समयमा, कस्तो परिस्थितिमा मण्डली चाहिँ स्थापना भयो भन्ने कुरा एउटा सटिक कुरा चाहिँ मैले बुझेँ।
आमेन, आमेन, एकदमै।
अरू कुरा त पहिल्यैदेखि बुझिरहेको थियौँ, तर हामीले मण्डलीको स्थापना चाहिँ पेन्तिकोसको दिनमा 9 बजेको समयमा अनि यो कति दसौँ दिनमा भन्ने कुरा त्यसरी हामी त्यो बुझेका थिएनौँ। यो चाहिँ नयाँ पनि भयो खास।
यो चाहिँ एकदम नयाँ छ, सबैजनाले सेयर गर्दै गर्दा
योबाट चाहिँ आश्चर्य भएको छु म। हुन्छ, जय मसीह।
आमेन। होइन, हाम्रो डिटिएच त 3 महिनामै सकिन्छ जस्तो लाग्यो यस्तो भयो भने त। ल बबिता बहिनी।
मैले पनि यता भन्नुभएको हजुरले सबै अलिअलि बुझेँ। एक भनेको होइन अर्थ येशूको नाउँमा भेला हुने होइन मानिसहरूको बारेमा योहरू अलिअलि बुझेकै थिएँ। तर यो आज रवि दाइले भन्नुभएको यो त फर्स्टै हो मैले सुनेको कुरामा। यो बिहानको 9 बजे होइन प्रेरित पुस्तक यो पढ्नु त पढेको थिएँ, तर कति बजे के यो थाहा थिएन। यो चाहिँ बुझेँ गुरुआमा, धन्यवाद। राम्रो सिकाउनु भएको छ। अरू यहाँ लेखेको छु, कता कता मैले छुटे पनि छ, अब पछि बुझाउँला गुरुआमा।
हुन्छ, धेरै धन्यवाद तपाईँलाई। त्यो चाहिँ अझै पछि डिटेलमा पनि त्यो बताउँला होइन, त्यो कसरी के त्यो सबै कुरा तलको भर्खर सुरुवात गरेको कारणले त्यो पनि अझ बताउँदा त्यो चाहिँ तपाईँहरूलाई माथि भन्दै जाँदाखेरि मण्डली कहिले भयो भन्ने कुरा बताएको छ तपाईँहरूलाई। यो एकदम नयाँ पनि भएको छ। हुन्छ, मार्था अनि हाम्रो सिर्जना बजगाई बहिनी, यो छयमी लेखेको मोबाइलको नम्बर लेखेको को हुनुहुन्छ? अनि जानु सुनवार। जय मसीह।
अनि हामीले धेरै कुराहरू सिकेका छौँ, तर लेख्न चाहिँ टिप्न चाहिँ अलिक सकिरहेको छैन। अब सुनेर चाहिँ बसेको छु, अलिअलि कोही कुनै कुनै पोइन्ट त टिपेको पनि छु। टिप्नलाई लेख्नलाई अलिक स्कुलको शिक्षा नभएको कारण चाहिँ गाह्रो छ मलाई।
अनि एउटा उत्तर दिनुहोस् तपाईँले, कुन चाहिँ के बुझ्नुभयो आज? ल,
मण्डलीमा भेदभाव हुनु हुँदैन भन्ने कुरा, अनि प्रभु येशू शिर हुनुहुन्छ, हामी शरीर हो, मिलेर जानुपर्छ भन्ने कुराहरूबाट नै धेरै आशिष पाएको छु। अरू पोइन्ट सबैले भनिसक्नु भएको छ, ती कुराहरूलाई फेरि दोहोऱ्याएर समय लिनुभन्दा पनि हामी चाहिँ भेदभाव नराखिकन माया प्रेम एकता भएर होइन, हामी पवित्रतामा मण्डलीमा एउटै भएर जिउनु पर्ने कुराहरू। प्रभु येशू शिर हुनुहुन्छ, शरीर हौँ, अनि उहाँसँगै रहेर हामी अगाडि बढ्दै जानुपर्ने कुराहरू सिकेका छौँ। प्रभुलाई धन्यवाद होस्।
हुन्छ, धेरै धन्यवाद। हाम्रो मार्था अनि हाम्रो जामुना सुनवार, जामुना हुनुहुन्छ, छयमी उहाँ पनि खोल्नु भएन। ल मार्था बोल्नु त।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
म चाहिँ बिर्सेर ढिला जोइन भएछु, उहाँले गाली गरेर अनि फेरि जोइन भएँ। हुन्छ, धन्यवाद। हजुरकोबाट धेरै कुराहरू सिक्ने मौकाहरू पाएँ। के मण्डली के हो अनि मण्डलीमा चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू अगाडिबाट सबैजनाले भनिसक्नु भएको छ। अझ पनि एकता हुनुपर्ने कुराहरू अनि त्यसपछि धेरै कुराहरू, मण्डली भनेको चाहिँ हामीहरू हौँ भन्ने कुराहरू चाहिँ धेरै कुराहरू सिक्न पाएँ। अझ पनि
एउटा पोइन्टमा भन्नु त, तपाईँले सबभन्दा राम्रोसँग बुझेको कुरा चाहिँ बताउनुहोस् त। एउटा पोइन्टमा भन्नुहोस्।
मण्डलीको विषयमा कुनै पनि भेदभाव हुनु हुँदैन, सबैलाई सम्मान व्यवहार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले एकदम स्पष्ट साथले बुझेँ। त्यसलाई चाहिँ मिलाउन सक्नुपर्ने रहेछ।
आमेन, आमेन। प्रभुलाई धन्यवाद होस्। अब दुईजनाको खुलेन, तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु। जति सुन्नुभयो नि त्यो सुनेको कुरामा तपाईँले अझै खोजेर बाइबलको पदहरू छ त्यो पढ्नुहोला अनि सबै सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ एकदमै मलाई आशा छ आज जम्मा हुनुहुनेमा चाहिँ एकदमै चाँडोसँग बुझ्न सक्नुहुन्छ, किनभने जतिजना बसेर सुनिरहनु भएको छ त्यसले गर्दा तपाईँहरूलाई चाहिँ अझै उत्साह चाहिँ थपिनेछ। हुन्छ, आजको क्लासलाई म यहीँ राख्नेछु। अन्तिम प्रार्थना गर्नको लागि म हाम्रो दिलकुमार भाइको बिचमा पास्टर हुनुहुन्छ हो, म अन्तिम प्रार्थना गर्न पनि उहाँलाई समय दिनेछु।
हुन्छ, ल प्रार्थना गर्ने समय दिनुभएकोमा फेरि पनि सबैजनालाई जय मसीह। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिनेछु। तपाईँ स्वर्ग र पृथ्वीका मालिक, फेरि पनि प्रभु हामीलाई अनि यो क्लासबाट प्रभु हामीलाई धेरै ज्ञानका कुराहरू, बुद्धिका कुराहरू अनि सिक्नका लागि प्रभु तपाईँले हामीलाई यसरी यो मौका दिनुभयो। आजको यो क्लासबाट प्रभु हामीले अनि एकदमै प्रभु तपाईँको राज्य वृद्धि गर्नको लागि हामीलाई धेरै शिक्षाहरू चाहिने, अनि त्यो कारणले गर्दाखेरि हामी हरेक कुरा तपाईँको वचनदेखि लिएर प्रभु धेरै कुराहरू जान्नको लागि प्रभु तपाईँले फेरि पनि प्रभु तपाईँको छोरीलाई अनि यसरी चाहिँ यो ठाउँमा ल्याउनु भएको र उहाँले चाहिँ हामीलाई धेरै असल कुराहरू सिकाउनु भयो। अनि त्यो असल कुराहरू सिकाइबाट प्रभु हामीले धेरै कुराहरू सिक्न पाएका छौँ र यो सिकाइले हामीले प्रभु तपाईँको अनि राज्य वृद्धि गर्नको लागि यसले धेरै ठुलो काम गर्नेछ प्रभु, किनकि प्रभु तपाईँ महान हुनुहुन्छ प्रभु। फेरि पनि हामीलाई अझै असल असल कुराहरू सिक्नमा अनि याकूब 1:5 लेखिएको छ, नझर्किकन दिनु भने परमेश्वरलाई बुद्धि माग्नु भनेको छ प्रभु। आज किनकि हामीलाई हरेक कुरामा बुद्धि तपाईँ परमेश्वरबाट बुद्धि आउनुपर्छ, किनकि ज्ञान हामी कसैबाट आउनुपर्छ। जसरी हाम्रो गुरुआमाले हामीलाई धेरै कुरा ज्ञानको कुरा सिकाउनु भयो प्रभु, बुद्धिको कुरा हामीलाई सिक्ने कुराहरूमा तपाईँ पवित्र आत्मा परमेश्वरले हामीलाई बुद्धि दिनुहुन्छ, शक्ति दिनुहुन्छ, तपाईँलाई सामर्थ्य दिनुहुन्छ। किनकि तपाईँ परमेश्वरको बुद्धि बिना, तपाईँको शक्ति बिना, तपाईँको सामर्थ्य बिना हामीले हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो शक्तिले हामी केही पनि गर्न सक्दैनौँ प्रभु। यो सबै कुरा पुरा हुनमा तपाईँले हामीलाई हर कुरामा सिकाउनेलाई, सिक्नेलाई, सबै कुरालाई प्रभु रेडियोको ढोका खोलिदिनु भएको छ प्रभु। हामीलाई प्रभु एकदमै प्रभु यो कुराहरूले एकदमै आशिष दिएको छ प्रभु। यो अझै आशिष भएर जानेछ। सबै कुराले परमेश्वर तपाईँको महिमा गर्दछ येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन। जय मसीह। धेरै धेरै धन्यवाद। तपाईँहरूको लागि हामी प्रार्थना निरन्तर गरिरहनेछौँ अनि कोसिस गरिरहनु होला। अनि इमेलमा कतिजनाको बुक आउँदैछ, आएको छ, बुकहरू पनि हेर्नु होला। अरू टिचरहरू थप।